आजको हाम्रो यो सबै नेपाली कामदारहरूको यो र लगायत विश्वभरि नै भइरहेको यो मजदुर दिवसमा हामी विशेष गरी नेपाली कामदारहरूको महत्त्वपूर्ण विषयवस्तुको बारेमा हामी आधिकारिक कुराहरू सुन्न लागिरहेको हुँदा हाम्रो यो हामीलाई समय प्रदान गरेर उपस्थित भइदिनु भएको प्रशिक्षकज्यू, निर्देशक, सामाजिक सुरक्षा कोषका निर्देशक डाक्टर रोशन कोजुज्यूलाई विषयवस्तु प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूले म्युट गरेर कार्यक्रमलाई डिस्टर्ब नगरिदिनु हुन पनि म्युटमा रहिदिनु हुन अनुरोध गर्दै र जिज्ञासा लागेका कुराहरू च्याट बक्समा लेखिदिनु होला र पछाडि अर्को उहाँले प्रस्तुत गरिसकेपछि त्यसपछि सङ्कलन गरेर हामीले नदोहोरिने किसिमले जिज्ञासा पनि सरले नै सम्बोधन गर्नुहुनेछ। हवस्, धन्यवाद आदरणीय प्रशिक्षकज्यू, अगाडि बढ्नुहोला।
हस्, धेरै धेरै धन्यवाद चित्र सर। सबभन्दा पहिला म एनसिसी इजरायललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि न हेम सरले भन्नुभयो जस्तै गरिकन केही समय अगाडि हाम्रो एनआरएनएको नयाँ समिति, कार्य समिति चयन भइसके पछाडि केही समय अगाडि सामाजिक सुरक्षा कोषको केन्द्रीय कार्यालयमा उहाँहरूसँग हामीले भेट्ने मौका पाएका थियौँ र यस्तै किसिमको कार्यक्रमहरू देशै संसारैभरि विभिन्न निकायहरूको थ्रुबाट, तपाईँहरूका आन्तरिक निकायहरूको थ्रुबाट कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने हाम्रो जिज्ञासा पनि थियो र त्यस हिसाबबाट सरहरूले एउटा कार्यक्रम लिनुभयो, गर्नुभयो, यो अग्रसरता लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म देखिराखेको छु, यहाँनिर मैले देखिरहेको छु 140 आसपासमा सरहरू हुनुहुन्छ, लगभग लगभग 13 वा 14वटा देशबाट साथीहरू जोडिनु भएको छ। यति धेरै ठुलो इफोर्ट लिएर अहिले मैले के साथीहरू त गाडीमा गुड्दै गर्दा पनि सुन्दै गरेको पनि देखिराखेको छु। यति धेरै महत्त्वका साथ यति धेरै ठाउँबाट सबै साथीहरू जोडिनु भयो। सबैलाई सामाजिक सुरक्षा कोषको तर्फबाट धेरै धेरै धन्यवाद र यो कार्यक्रम आयोजना गरेकोमा विशेषतः एनसिसी इजरायललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब ढिलो नगरिकन म मेरो जिम्मेवारी आजको विषय प्रवेश गर्न चाहन्छु। मैले मेरो स्क्रिन सेयर गर्ने अनुमति चाहेँ। आज विषय प्रवेश गर्नको लागि मैले एउटा स्लाइड तयारी गरेको थिएँ, त्यो तयारी गरेको स्लाइडै मैले यहाँ सेयर गर्ने अनुमति चाहेँ। विशेष गरिकन सामाजिक सुरक्षा कोष वैदेशिक रोजगारीको लागि भनेर सबभन्दा सुरुमा त औपचारिक क्षेत्रको लागि मात्र सुरु भएको थियो सामाजिक सुरक्षा योजनाहरू। र 2079 साल चैत्र 7 गते पछाडि सामाजिक सुरक्षाका योजनाहरू चाहिँ वैदेशिक रोजगारीको लागि पनि सुरु भयो र यी सुरु गरेका योजनाहरू चाहिँ वास्तवमा अहिलेसम्म आइपुग्दाखेरि लगभग लगभग 23 लाखजना श्रमिक, वैदेशिक रोजगारीमा जाने श्रमिक साथीहरू आबद्ध भइसक्नु भएको छ। र यसमा हाम्रो अपेक्षित रूपमा अलिक कम नियमित रूपमा योगदान गर्ने साथीहरू कम भए तापनि तर यी आबद्धताको आधारमा र विगतको तुलनात्मक आधारमा चाहिँ त्यो सङ्ख्या पनि आबद्धता हुने र योगदान गर्ने सङ्ख्या पनि तुलनात्मक रूपमा बढ्दै गइरहेको नै हामीले पाएका छौँ। त्यसैले गर्दा त्यो आबद्धता किन भएको, मैले आबद्धता भए नभएको कसरी थाहा पाउने, आबद्धता किन हुने र आबद्ध भइसकेपछि मैले योगदान रकम कसरी सङ्कलन गर्ने अनि योगदान रकम सङ्कलन गरिसकेपछि मैले सुविधा दाबी कसरी गर्ने भन्ने विषयमा केन्द्रबिन्दुमा राखेर मैले यो स्लाइड तयार गरेको छु र यही कुराहरू मैले भन्दै पनि आइरहेको छु विभिन्न फोरमहरूमा। सबभन्दा सुरुमा त हामी सबैले सुन्दै आएको कुरा सामाजिक सुरक्षा, सामाजिक सुरक्षा भन्दा धेरै ठाउँमा सुन्दै आइरहेका छौँ। यो सामाजिक सुरक्षा भनेको के हो भन्ने, त्यसको तात्विक अर्थ नै के हो भन्ने कुरा बुझ्न आवश्यक छ। सामाजिक सुरक्षालाई परिभाषा दिनु पर्दाखेरि कुनै पनि व्यक्तिको सक्रिय जीवन वा काममा रहँदा उसको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति र कुनै पनि व्यक्तिले कुनै कारणले सक्रिय जीवन वा काममा नहुँदा उसको आयको निरन्तरताको निम्ति तय गरेका कार्यक्रमलाई हामी सामाजिक सुरक्षा भन्ने गर्छौँ। भन्नुको तात्पर्य कामको सिलसिलामा अथवा भनौँ जन्मिनभन्दा अगाडिदेखि मरिसके पछाडि पनि कुनै पनि श्रमिक, कुनै पनि परिवारको घरमा आर्थिक अभावको कारणले गर्दाखेरि कुनै पनि समस्या नआइपरोस्, कुनै पनि समस्या आइ नपरोस् भन्ने हिसाबबाट इन्कम रेगुल्यारिटी, आयको निरन्तरताको हिसाबबाट कुनै कार्यक्रमहरू तय गरिन्छ भने त्यसलाई चाहिँ हामी सामाजिक सुरक्षा भन्न सक्छौँ। मान्छे जन्मिनुभन्दा अगाडिदेखि मान्छे मरिसके पछाडि पनि सामाजिक सुरक्षाका कार्यक्रमहरूले गर्दाखेरि त्यो परिवारमा आर्थिक अभाव हुन दिँदैन भन्ने कुरा। यसका दुईवटा अभ्यासहरू छन्। एउटा अभ्यास भनेको करमा आधारित सामाजिक सुरक्षा, अर्को भनेको योगदानमा आधारित सामाजिक सुरक्षा। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजनाहरू सञ्चालनमा ल्याउनुभन्दा अगाडिदेखि नै नेपाल सरकारले विभिन्न सामाजिक सुरक्षाका योजनाहरू सञ्चालनमा राखेका थिए, छन् अहिले पनि। विशेष गरिकन वृद्ध भत्ता, एकल महिला कार्यक्रम, लोपोन्मुख जाति, लोपोन्मुख भाषा सम्बन्धित जनजातिहरूलाई आर्थिक सहयोगको कार्यक्रम, यी सबै कुराहरू सामाजिक सुरक्षाभित्रकै कुराहरू, कामहरू थिए, यस कामहरू हुन्। यसका लागि नेपाल सरकारले रोजगारीमा रहेका व्यक्तिहरू वा रोजगारमा रहने, स्वरोजगारमा रहेका व्यक्तिहरूसँग, श्रमिकहरूसँग वा श्रम शक्तिहरूसँग मासिक रूपमा वा कार्यव्यवहारको आधारमा निश्चित रकम करको रूपमा लिने गर्छ र त्यो कर नै त्यसको लागि खर्च गर्ने कामहरू हुन्छ। तर सामाजिक सुरक्षा कोषले सञ्चालनमा ल्याएका सामाजिक सुरक्षा योजनाहरू चाहिँ ती करमा आधारित सामाजिक सुरक्षा नभइकन योगदानमा आधारित सामाजिक सुरक्षाहरू हो। योगदानमा आधारित भन्नुको तात्पर्य हामीले सक्ने उमेरमा, हामीले काम गर्न सक्ने उमेरमा, कमाउन सक्ने उमेरमा हामीले कोषमा योगदान गर्ने र ती योगदान गरे बापत हामीले विभिन्न समयखण्डमा विभिन्न सामाजिक सुरक्षाका योजनाहरूमा सरिक भएर त्यसको सुविधाहरू लिने भन्ने अर्थ चाहिँ लाग्छ। र अघि नै भने जस्तै गरिकन यो चाहिँ हामीले सामाजिक सुरक्षाका योजनाहरू वास्तवमा हाम्रो आफ्नो स्ट्यान्डर्ड भन्दा पनि, आफ्नो मापदण्ड भन्दा पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनले तय गरेका 9वटा सामाजिक सुरक्षाका योजनाहरूलाई मिलाएर हामीले सामाजिक सुरक्षा योजनाहरू चाहिँ सञ्चालनमा ल्याएका छौँ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले आइएलओ कन्भेन्सन 102मा यी 9वटा सामाजिक सुरक्षा योजनाहरू चाहिँ हुनुपर्छ। कुनै पनि देशमा राम्रो जीवनस्तर हुनको निम्ति, योगदानकर्ताहरू अथवा श्रमिकहरूको जीवनस्तर राम्रो बन्नको निम्ति, उसका आसपासका उसका आफन्तहरूको जीवनस्तर राम्रो बन्नको निम्ति यी 9वटा योजनाहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू गरेको छ। मेडिकल केयर हुनुपर्छ, स्वास्थ्य उपचार हुनुपर्छ, बिरामी हुँदाखेरि अथवा अवस्थामा सुरक्षा हुनुपर्छ, रोजगारी विहीन हुँदाखेरि सुरक्षा हुनुपर्छ, वृद्ध अवस्थामा हुँदाखेरि सुरक्षा हुनुपर्छ, दुर्घटना हुँदाखेरि, कार्यगत दुर्घटना हुँदाखेरि सुरक्षा हुनुपर्छ, पारिवारिक सुविधा हुनुपर्छ, मातृत्व हुनुपर्छ, यी कुराहरू हुनुपर्छ भन्ने कुरा चाहिँ गरेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बुझाइ के हो भने मैले अघि नै भने जस्तै जन्मिनभन्दा अगाडिदेखि मरिसके पछाडिसम्म पनि आर्थिक अभावको कारणले गर्दाखेरि समस्या नहोस् अथवा ती अवस्थाहरूमा आर्थिक नियमितता होस्, आयको स्रोतको नियमितता होस् भनेको अर्थ त्यो जीवनको अवधिमा हुन सक्ने आयको निरन्तरताको जोखिम कतिखेर हुन सक्छ भन्दाखेरि यी 9वटा अवस्थाहरूमा त्यो जोखिम हुन सक्छ भन्ने कुरा हो। बिरामी हुँदाखेरि हुनसक्छ अथवा औषधि उपचार बिरामी नभए पनि स्वास्थ्य उपचारको कारणले गर्दाखेरि हाम्रो रोजगारको के आयको निरन्तरता नहुन सक्छ, रोजगारी गुम्दाखेरि आयको निरन्तरता नहुन सक्छ, वृद्ध हुँदाखेरि आयको निरन्तरता नहुन सक्छ, दुर्घटना हुँदाखेरि आयको निरन्तरता नहुन सक्छ, अथवा घरमा काम गर्ने व्यक्ति काम गर्दाखेरि उहाँको आश्रयमा रहेका परिवारहरू कामदार व्यक्ति, त्यो काम गर्ने व्यक्तिको मृत्यु भयो भने त्यो आश्रित परिवार के अरे आयको निरन्तरता नहुन सक्छ। यस्ता कारणहरूले गर्दाखेरि आयको निरन्तरता नहुने भएकोले गर्दा यी 9वटा विषयहरू जीवनको कुनै पनि समयमा हुँदाखेरि आयको निरन्तरताको निम्ति सामाजिक सुरक्षाका योजनाहरू सञ्चालनमा हुनुपर्छ भन्ने कुरा चाहिँ आइएलओको कन्भेन्सन 102ले भनेको हो। यी 9वटा मध्ये सामाजिक सुरक्षा कोषले एउटा बाहेक सबै कुरा सञ्चालनमा ल्याएको छ। त्यो भनेको अहिले यहाँ उल्लेख गरिएको 3 नम्बरको बेरोजगारी सहायता बाहेक 8वटा अरू चाहिँ योजनाहरू सामाजिक सुरक्षा कोषले सञ्चालनमा राखेको छ। त्यो औपचारिकमा पनि, अनौपचारिकमा, स्वरोजगार र वैदेशिक रोजगारीमा, यी चारवटै यो सेक्टरमा चाहिँ यी 8वटा योजनाहरू विभिन्न क्लस्टर बनाएर सञ्चालनमा राखेको छ। ती चारवटा क्लस्टर भनेको चाहिँ हामीले ती 8वटालाई यी चारवटा योजनाहरूमा समाहित गरेका छौँ। हाम्रो औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भन्ने छ, जसमा अघिनका मध्येमा औषधि उपचारको, स्वास्थ्यको र मातृत्वको योजना यसभित्र परेको छ। दुर्घटना र अशक्तता जोडेर एउटा योजना बनाएको छ हाम्रो दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्ने। वृद्धावस्था सुरक्षा योजना आफ्नै ठाउँमा छ। परिवार आश्रित परिवार योजना भनेर एउटा अर्को दुईवटालाई मिलाएर यसरी अर्को योजना बनाएको छ। सो समग्रमा आइएलओ कन्भेन्सन, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले भनेको आइएलओ कन्भेन्सन 102मा रहेका 9वटा मध्ये 8वटा योजनालाई चाहिँ यी चारवटा योजनाहरूमा समाहित गरेर हामीले सामाजिक सुरक्षा योजनाहरू सञ्चालनमा ल्याएका छौँ। र मैले अहिले नै उल्लेख के गर्न चाहेँ भने हामी अहिले श्रमिकको रूपमा विदेशी भूमिमा छौँ, तर केही कारणवश सधैँ हामी त्यहाँ बस्ने त होइन, केही कारणवश हामी त्यहाँ पुगेका हौँ। तर भोलि नेपाल फर्केर श्रम सकाएर नेपाल फर्किने बेलामा पनि मैले आज कुनै योगदान रकम सामाजिक सुरक्षा कोषमा यी स्किमहरूमा हामीले योजना योगदान गरेका छौँ भने त्यो योगदान रकमहरू चाहिँ हामीले सामाजिक सुरक्षा कोषमा फेरि नेपाल फर्केपछि पनि प्रयोग गर्न पाउने गरी चाहिँ हुन्छ। अर्थात् यसलाई इन्टरअपरेबल बनाएका छौँ हामीले। वैदेशिक रोजगारीमा रहँदाखेरि योगदान गरेका महिनाहरूलाई पुनः गन्ती हुने गरिकन यता सामाजिक सुरक्षा कोषको औपचारिक अनौपचारिक स्वरोजगारमा पनि त्यसमा पनि भएका सुविधा लिन मिल्ने गरिकन हामीले यो स्किम बनाएका छौँ। त्यस्तो किसिमबाट गर्न मिल्छ। तात्पर्य के हो भने एउटा व्यक्तिको एउटा सामाजिक सुरक्षा नम्बर हुन्छ। उहाँले जुनसुकै सेक्टरमा काम गरोस्, औपचारिकमा, अनौपचारिकमा, स्वरोजगारमा वा वैदेशिकमा, जहाँसुकै काम गरे पनि नागरिकता नम्बर जस्तै गरिकन, एनआइएन नम्बर, एनआइडी नम्बर जस्तै गरिकन एउटा व्यक्तिको एउटा सामाजिक सुरक्षा नम्बर हुन्छ। उहाँले जुनसुकै सेक्टरमा काम गरे पनि पछि एउटा सेक्टरबाट अर्को सेक्टरमा जानुहुन्छ भने पनि त्यो नम्बर कायम नै रहने गरी व्यवस्था चाहिँ गरिएको छ। अब यी स्किमहरूको बारेमा अलिक डिटेलमा जाउँला र सरहरूलाई म्यामहरूलाई यी स्किमका बारेमा मैले भन्न छुटाएको केही छ, तपाईँलाई थप केही जिज्ञासाहरू छन् भने कृपया त्यसलाई टिपोट गरेर राख्नुहोला। हामी यो प्रेजेन्टेसनको अन्त्यमा तपाईँहरूको जिज्ञासा सम्बोधन गर्ने प्रयास गरौँला। हामी वैदेशिक रोजगारीको हकमा सूचीकरणको कुरा चाहिँ हाम्रो कार्यविधिमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकहरू साथीहरू चाहिँ, श्रमिक साथीहरू चाहिँ वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिने बेलामा नै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ। अर्थात् सामाजिक सुरक्षा कोषमा आबद्ध नभइकन कोही पनि वैदेशिक रोजगारीमा जान पाउने अवस्था छैन। लिगल च्यानलबाट भन्नुपर्दाखेरि कानुनी तौरबाट श्रम स्वीकृति नलिकन विदेशमा काम गर्न जान मिल्दैन, भारत बाहेक, इन्डिया बाहेक। तर इन्डिया बाहेक अरू कुनै देशमा श्रमको लागि जाने हो भने श्रम स्वीकृति लिनुपर्छ र श्रम स्वीकृति लिने बेलामा तपाईँ हामीले कल्याणकारीमा पनि केही रकम तिर्नुपर्छ। त्यसपछि हाम्रो एउटा अर्को पनि एक थरी रकम तिर्नु पर्यो र एउटा रकम भनेको सामाजिक सुरक्षा कोषको लागि पनि तिर्नुपर्ने के छ, तीन थरी रकम तिर्नुपर्ने हुन्छ। त्यो सामाजिक सुरक्षा कोषमा तिरेको रकम भनेको तपाईँहरूको पहिलो योगदान हो, सूचीकृत भएर पहिलो योगदान सामाजिक सुरक्षा कोषमा गरेको अर्थ रहन्छ। सामाजिक सुरक्षा कोषमा तपाईँ पहिला नै आबद्ध हुनुहुन्थ्यो, नेपालमा रहँदाखेरि कुनै रोजगारदाताकोमा काम गर्नुहुन्थ्यो भने मेरो पुरानै नम्बर छ भनेर पुरानो नम्बर पनि दिएर योगदान पनि नगरेर वा गरेर तपाईँ जान सक्नुहुन्थ्यो। होइन, तपाईँले पहिलोपटक सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदै हुनुहुन्छ र श्रम स्वीकृति लिँदै हुनुहुन्छ भने श्रम स्वीकृति लिने बेलामा नै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको हुन्छ। मैले अघि नै उल्लेख गरे जस्तै गरिकन मलाई थाहा भएसम्म मलाई राजन सरले, चित्र सरले, गणेश सरले हिजोको एउटा सानो ब्रिफिङमा भन्नुभयो अनुसार उहाँहरू 17 वर्षदेखि 10 वर्षदेखि विदेशी भूमिमा हुनुहुन्छ भनेपछि उहाँहरू त विदेश जाने बेलामा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको थिएन। तर नेपाल सरकारले दिने श्रम स्वीकृति बढीमा 3 वर्षको हो, ठाउँ हेरिकन, नभए 2 वर्ष सामान्यतया दिइराखेको हुन्छ भने 2 वर्ष पछाडि श्रम स्वीकृति नवीकरण गर्ने बेलामा पनि यदि अगाडि श्रम स्वीकृति लिने बेलामा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको थिएन भने श्रम नवीकरण गर्ने बेलामा सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ वा हुनुभयो होला। त्यसैले गर्दा वैदेशिक रोजगारीको हकमा एकदमै सहज तरिकाबाट के बुझौँ भन्दाखेरि वैदेशिक रोजगारीको क्रममा श्रम स्वीकृति लिनेको लागि लिने बेलामा नै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभयो हो। तपाईँहरू त्यति चाहिँ याद गर्नुहोला। यदि याद गर्नुभएको छैन भने सामाजिक सुरक्षा कोषको नम्बर थाहा पाउनको निम्ति म एउटा उपाय भनौँला, जस्तो मैले स्क्रिन सेयर पनि यहाँ बनाए पनि रहेको छु। तपाईँ हामी यदि सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ कि छैन भन्ने थाहा पाउन गाह्रो भएको भए यो एउटा वेबसाइट छ। यो वेबसाइट मैले यहाँनिर टाइप पनि गरिरहेको छु, रेकर्डमा पनि स्ट्रिमिङ पनि भएकोले गर्दाखेरि यो foreignjob.dofe.gov.np मा तपाईँले तपाईँको पासपोर्ट नम्बर यहाँ उल्लेख गर्नुभयो भने त्यो पासपोर्ट नम्बरको आधारमा तपाईँको सामाजिक सुरक्षा नम्बर छ कि छैन भन्ने कुरा यहाँ हामी हेर्न सक्छौँ। मैले राख्नु त गलत नम्बर राखेको छु, यो पासपोर्ट नम्बर यस्तो हुँदैन। सपोज मानौँ कुनै एउटा पासपोर्ट नम्बर यहाँ मैले लाइभ कार्यक्रममा मैले राख्ने कुरा भयो भने तपाईँको पासपोर्ट नम्बर यहाँ राखेर हेर्नुभयो भने तपाईँको पासपोर्ट नम्बर सामाजिक सुरक्षा कोषसँग पनि साझा गरिएको हुन्छ, डोफेसँग अन्तराबद्धता भएकोले गर्दा, र हामीले यो पासपोर्ट नम्बरको आधारमा तपाईँको सामाजिक सुरक्षा नम्बर यति हो भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्न सक्छौँ। जस्तो उदाहरणको लागि यो हेर्ने हो भने यसरी हेर्ने बेलामा यहाँनिर यसरी यहाँ हामी हेर्न सक्ने हुन्छौँ। पासपोर्ट नम्बर हाल्ने बेलामा हामी यसरी चाहिँ यहाँ कुनै व्यक्तिको, ल त्यो अघि नै आइसकेको थियो, मेरो फेरि रेकर्ड not found back भयो। यहाँनिर सामाजिक सुरक्षा नम्बर हामी यहाँ हेर्न सक्छौँ। त्यसैले गर्दा 79 साल चैत महिनापछि जो कोही सामाजिक सुरक्षा के अरे श्रम स्वीकृति लिएर जानुभएको छ भने उहाँहरूको हकमा चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर जानुभएकै छ, अथवा 79 साल चैत महिनापछि जो कोहीले श्रम नवीकरण गर्नुभएको छ भने पनि उहाँहरूको सामाजिक सुरक्षा कोषमा आबद्धता भइसकेको हुनुपर्छ। र कसैलाई पनि यदि मैले सामाजिक सुरक्षा कोषमा म आबद्ध भएको छु कि छैन भन्ने कन्फ्युजन छ, दुविधा छ भने त्यो वेबसाइटमा गएर तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर अथवा श्रम स्वीकृति नम्बर, स्टिकर नम्बर पनि भन्छ, त्यो उल्लेख गर्नुभयो भने त्यो त्यहाँ देख्न सकिन्छ, हेर्न सकिन्छ, मेरो सामाजिक सुरक्षा नम्बर कति हो भन्ने कुरा त्यहाँबाट थाहा पाउन सकिन्छ। सामाजिक सुरक्षा कोषको वैदेशिक रोजगारीमा दुईवटा तरिकाबाट आबद्ध हुन सकिन्छ। एउटा भनेको वैदेशिक रोजगारीमा श्रमिक भएर कुनै रोजगारदाताकोमा काम गर्न जाँदाखेरि, अर्को वैदेशिक भूमिमा, विदेशी भूमिमा चाहिँ म रोजगारदाताको स्वरोजगारको रूपमा छु, मेरो आफ्नो पसल व्यवसाय छ, म कसैकोमा रोजगारी गर्दिनँ, मेरो आफ्नै स्वरोजगारी छ भने उहाँले पनि वैदेशिक रोजगारी स्वरोजगारको रूपमा कोषमा आबद्ध हुन सक्नुहुन्छ। उहाँले त्यसको लागि चाहिँ कोषको वेबसाइटमा गएर, जस्तो कोषको वेबसाइटमा यहाँनिर वैदेशिक रोजगारी भन्ने एउटा मेनु छ, वैदेशिक रोजगारीमा चाहिँ स्वरोजगारको यो नयाँ दर्तामा गएर तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ वेबसाइट हाम्रो sosis.ssf.gov.np। यदि तपाईँ रोजगारीमा जानुहुन्छ, श्रम स्वीकृति लिएर विदेशी भूमिमा काम गर्ने हो भने, रोजगारदाताकोमा काम गर्ने हो भने डोफेबाट श्रम स्वीकृति लिने बेलामा आबद्ध हुन्छ। यदि होइन तपाईँ स्वरोजगार गर्दै हुनुहुन्छ विदेशी भूमिमा भने यहाँनिर sosis.ssf.gov.np मा गएर यहाँ स्वरोजगार नयाँ दर्ता, वैदेशिक रोजगारीको स्वरोजगार नयाँ दर्तामा जानुभयो भने तपाईँले त्यहाँनिर आफ्नो नागरिकताको प्रमाणपत्र, प्रतिलिपि, काम गर्ने ठाउँको प्रुफ, आधार प्रुफहरू राखेर तपाईँले सामान्य फर्म भरेर यहाँ कोषमा आबद्ध हुन सक्नुहुन्छ। आबद्ध भइसकेपछि तपाईँ लगइन गरेर आफ्नो कार्यव्यवहार अगाडि बढाउन सक्नुहुन्छ। सो सामान्यतया यसरी चाहिँ कोषमा आबद्ध हुन सक्नुहुन्छ। हामीले आबद्धतालाई अनिवार्य गरेको कारणले गर्दाखेरि अहिलेसम्म मैले अघि पनि उल्लेख गरेँ, लगभग लगभग 23 लाख श्रमिकहरू, विदेशी श्रम, विदेशमा जाने, विदेशमा काम गर्ने श्रमिकहरू, नेपाली श्रमिकहरू चाहिँ कोषमा आबद्ध भइसक्नु भएको छ। अब यो आबद्ध भइसकेपछि उहाँहरूले कोषमा 20.33% उहाँहरूको बेसिक स्यालेरीको 20.33% चाहिँ कोषमा नियमित रूपमा योगदान रकम जम्मा गर्नुपर्छ। त्यो भनेको नेपाल सरकारले तय गरेको न्यूनतम आधारभूत तलबको 20.33% हो। नेपाल सरकारले अहिलेलाई तय गरेको न्यूनतम आधारभूत तलब भनेको चाहिँ 12,170 रुपियाँ हो। 12,170को 20.33% भनेको चाहिँ लगभग लगभग 2600 रुपियाँ जति, 2596 रुपियाँ जति हुन आउँछ। सो 2596 रुपियाँ चाहिँ मासिक रूपमा जम्मा गर्नलाई कोषले नियम बनाएको छ। त्यसमध्ये 7.84% चाहिँ बिमाको लागि छुट्याउँछ। त्यो अघि नै हामीले कुरा गरे जस्तै गरिकन यी चारवटा मध्ये यी तीनवटा चाहिँ बिमा हो, औषधि उपचार, दुर्घटना र आश्रित परिवार, यी तीनवटा चाहिँ बिमाको स्किम हो। त्यसबाहेक 13.85% चाहिँ सेभिङ अकाउन्टको लागि वृद्धावस्था सुरक्षा योजनामा जम्मा हुन्छ। यो चाहिँ म्यान्डेटरी हो, यो चाहिँ अनिवार्य रूपमा गर्नै पर्यो। यसबाहेक पनि अतिरिक्त रकम जम्मा गर्न चाहनुहुन्छ भने अतिरिक्त रकम पनि जम्मा गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको अतिरिक्त खाता, त्यो चाहिँ रिटायरमेन्ट फन्डको रूपमा बचत भएर बसेको हुन्छ। त्यसलाई हामी अवकाश बचत पनि भन्छौँ। र पेन्सन चाहिँ यहाँ 13.85%को रूपमा यहाँ आएर बसेको हुन्छ। हामीले जम्मा गरेको अतिरिक्त रकम चाहिँ यो अवकाश बचतमा आएर बसेको हुन्छ। एउटा उदाहरणको रूपमा अहिले नेपाल सरकारले तय गरेको 12,170 रुपियाँलाई हामीले आधार मानेर कोषमा योगदानको रकम जम्मा गर्ने हो भने बिमामा 7.84%को रुपियाँको दरले 910 रुपियाँ गएर बसेको हुन्छ प्रति महिना र पेन्सनमा चाहिँ 13.85%को हिसाबले 1685 रुपियाँ वा 86 रुपियाँ पेन्सनमा गएर बसेको हुन्छ। त्यसको अतिरिक्त तपाईँले जति जति रुपियाँ जम्मा गर्न चाहनुहुन्छ, अतिरिक्त रकम जम्मा गर्ने, अवकाश कोषको लागि जम्मा गर्न चाहनुहुन्छ, त्यो पनि जम्मा गर्न पाउनुहुन्छ। भन्नुको अर्थ 2596 रुपियाँ मासिक रूपमा भयो। त्यसको अलावा तपाईँलाई अतिरिक्त रकम अप्सनल्ली कति रुपियाँ जम्मा गर्न चाहनुहुन्छ त्यो जम्मा गर्न कोषमा जम्मा गर्न सक्नुहुन्छ। अब यसो गर्न बेलामा एक पटकमा बढीमा 24 महिनाको रकम जम्मा गर्न सक्नुहुन्छ। यो 24 महिना भनेको पनि अहिलेलाई अब आउने आजको मितिमा जम्मा गर्दै हुनुहुन्छ भने आजको मितिबाट अब आउने 24 महिनाको हो। धेरै प्राय कतिपय श्रमिक साथीहरूले हामीलाई के सोध्नुहुन्छ भने मैले एकपटक योगदान गरिसकेँ, अब मैले बिचमा थाहा नपाएर योगदान गरिनँ, आज थाहा पाएँ कि मैले अबका मितिबाट मैले पुरानो मितिको पैसा जम्मा गर्न मिल्छ भनेर सोध्नुहुन्छ। अहिले चाहिँ त्यो व्यवस्था छैन। अब बिचको छुटेको महिनाहरूको योगदान रकम चाहिँ कोषमा जम्मा गर्न मिल्ने व्यवस्था अहिले छैन। तर आज जम्मा गर्दै हुनुहुन्छ भने आजको मितिबाट अब आउने 24 महिनासम्मको योगदान रकम चाहिँ जम्मा गर्न पाइन्छ। त्यो किसिमको व्यवस्था चाहिँ कोषले गरेको छ। र त्यो अतिरिक्त रकम कति जम्मा गर्न पाइन्छ त भन्दाखेरि बढीमा 3 महिनासम्मको, एकपटकमा बढीमा 3 महिनासम्मको गर्न पाइन्छ। भन्नुको अर्थ 2596 गुणा 3 गर्दाखेरि लगभग लगभग 7500 जति कति हुन आउँछ त्यति चाहिँ हामीले गर्न पाइयो। भन्नुको अर्थ 2596 रुपियाँ म्यान्डेटरी भयो, थप 5000 रुपियाँ एक्स्ट्रा महिना महिनाको जम्मा गर्न चाहिँ तपाईँले पाउनुहुन्छ। अब यति धेरै पैसा जम्मा गरिसके पछाडि अथवा यति धेरै बिमाको रकम पाइसके पछाडि, जम्मा गरिसके पछाडि कोषले दिन्छ चाहिँ के त खासमा? त्यस्तो धेरै यति पैसा जम्मा गरेर कोषले चाहिँ के दिन्छ त भन्दाखेरि कोषले अघि भने जस्तै गरी चारवटा स्किममा हामी काम गर्छौँ। औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना, दुर्घटना अशक्तता योजना, आश्रित परिवार योजना र वृद्ध अवस्था सुरक्षा योजना भनेर। त्यसमध्येको पहिलो योजना भनेको चाहिँ औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना हो। यसमा हरेक योगदानकर्ता, योगदानकर्ताको पति वा पत्नी र 18 वर्षसम्मका छोराछोरीहरूले वार्षिक 1,25,000 सम्मको औषधि उपचार चाहिँ पाउने हुन्छ। त्यो भनेको त्यसमध्ये 25,000 चाहिँ ओपिडीमा, 1 लाख रुपियाँ चाहिँ आइपिडीमा पाउने हुन्छ। र यो चाहिँ को पेमेन्टको आधारमा हुन्छ अथवा भनौँ सह योगदानको आधारमा हुन्छ, सह भुक्तानीको आधारमा हुन्छ। त्यो भनेको अर्थ 20% चाहिँ तपाईँले तिर्ने र 80% चाहिँ कोषले तिर्ने भन्ने हुन्छ। यसलाई मैले अलिकति फेरि इम्फेसिस दिएर भने, हामीले वर्षमा एकजना योगदानकर्ताको परिवारलाई, योगदानकर्ताको परिवार भन्नाले योगदानकर्ता, योगदानकर्ताको श्रीमान वा श्रीमती र आफ्ना छोराछोरी, उहाँहरूको छोराछोरी 18 वर्ष मुनिका छोराछोरीहरूको लागि वर्षमा 1,25,000 सम्मको औषधि उपचारको सुविधा दिएका हुन्छौँ। त्यसमध्ये 25,000 चाहिँ ओपिडीमा हो, भनेको भर्ना नभइकन गर्ने उपचार, र 1 लाख रुपियाँ चाहिँ भर्ना भएर गर्ने उपचारमा हामी खर्च गर्छौँ। यसरी दिने उपचारमा 1,25,000मा 20% रकम चाहिँ तपाईँले तिर्नुपर्छ, तपाईँ हामी योगदानकर्ताले, र 80% रकम चाहिँ कोषले तिर्ने काम गर्छ। र यी उपचारहरू जहाँ कोषका अस्पतालहरू छन् ती अस्पतालहरूबाटै गर्नुपर्छ। अस्पताल छैन भने चाहिँ तपाईँले जहाँ उपचार गराए पनि भयो, अस्पताल छ भने चाहिँ कोषले तय गरेका अस्पतालहरूबाट गराउनुपर्छ भन्ने कुरा हो। र यहाँनिर एउटा कन्फ्युजन चाहिँ के छ भन्दाखेरि धेरै योगदानकर्ताहरूले, धेरै श्रमिक साथीहरूले के भन्नुहुन्छ भने मैले के विदेशमा गराएको उपचार पनि यसले कभर गर्छ त भन्ने हामीले जिज्ञासा राख्नुहुन्छ। होइन, यो विदेशमा गरेको उपचार यसले कभर गर्दैन। यसले चाहिँ नेपालमा उनै गर्ने उपचार, नेपालमा तपाईँ नेपाल फर्केको बेलामा नेपालमा गरेको उपचारको चाहिँ यसले कभर गर्छ, अथवा तपाईँको श्रीमान श्रीमती र हाम्रो 18 वर्ष मुनिका छोराछोरीहरूले नेपालको भूमिमा बसेर नेपाली अस्पतालमा गरेको उपचार चाहिँ यसले कभर गर्छ। त्यसो विदेशी भूमिमा गरेको उपचार किन कभर गर्दैन त भन्ने प्रश्न पनि उठ्छ। हामीलाई चाहिँ के जानकारी छ, हाम्रो अध्ययनले के भन्छ भन्दाखेरि जीसीसी मुलुकहरूमा र अरू पनि नेपाली श्रमिकहरू जाने देशहरूमा धेरै हदसम्म प्राय जीसीसी सबै कन्ट्रीहरूमा, एकाध बाहेक प्राय जीसीसी सबै कन्ट्रीहरूमा मेडिकल केयरको सुविधा छ। रोजगारदाताले मेडिकल केयरको सुविधा दिनुपर्छ भन्ने छ। र यदि हामीले पनि मेडिकल केयर दिने, त्यहाँ पनि दिने र यहाँ पनि दिने भयो भने यो चाहिँ दोहोरो हुन जान्छ भन्ने एउटा कुरा हो। यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सामाजिक सुरक्षाको योजना अनुसार दोहोरो सुविधा हुन जान्छ। त्यसको लागि हामीले तपाईँहरूसँग योगदान रकम सङ्कलन गर्न पाउँदैनौँ। र अर्को दोस्रो कुरा भनेको त्यहाँको श्रमिकले त्यहीँ उपचार गराउँदाखेरि त्यहाँ उपचारको खर्च यहाँ योगदान गर्ने रकमबाट तिर्न पनि मिल्दैन। हामीले त्यसरी रकम बाहिर पठाउन पनि मिल्ने कन्डिसन पनि छैन। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय मान्यता अनुसारको एउटै सुविधाको निम्ति दुईवटा रकम सङ्कलन गर्न पाइँदैन। त्यहाँ पनि तपाईँको योगदान रकम सङ्कलन गरिराखेको होला अथवा रोजगारदाताले तिरेको होला र यहाँ पनि त्यही एउटै सुविधाको लागि हामीले गर्न मिल्दैन। त्यस कारणले गर्दा विदेशी भूमिमा गरेको उपचारको चाहिँ हामीले तिर्दैनौँ। तर तपाईँ नेपालमा फर्कँदाखेरि, नेपालमा बिदामा आउँदाखेरि औषधि उपचार गर्नुपर्ने केस भयो अथवा तपाईँको श्रीमान वा श्रीमतीको र बच्चाहरूको, छोराछोरीहरूको औषधि उपचार गर्नुपर्ने भयो भने 1,25,000 सम्मको औषधि उपचार चाहिँ कोषले बेहोर्छ। अब 20% सहयोगदान हुन्छ भन्नुको अर्थ 25,000 चाहिँ 1,25,000 20% भनेको 25,000 हुन्छ। त्यो 25,000को रकम चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ र 80% भनेको 1 लाख रुपियाँ चाहिँ कोषले तिर्ने हुन्छ। भनेको अर्थ एक वर्षमा, यो चाहिँ सधैँको लागि होइन कि एक वर्षकोमा 1 लाख रुपियाँ चाहिँ कोषले तपाईँ र तपाईँको परिवारको लागि औषधि उपचारको लागि खर्च गर्छ, त्यसको लागि खर्च छुट्याउँछ भन्ने कुरा हो। यो सँगसँगै यसमा एउटा नन मेडिकल बेनिफिट पनि छ। नन मेडिकल बेनिफिट भन्नुको अर्थ तपाईँ वा तपाईँको परिवार, तपाईँको फ्यामिली, अब भनौँ वैदेशिक रोजगारीमा जाने श्रमिकको श्रीमान श्रीमती नयाँ सन्तानको आमा बुवा बन्नुभयो भने त्यो प्रति शिशु, नयाँ जन्मेको शिशुको स्याहारको लागि भनेर प्रति शिशु नेपाल सरकारले तय गरेको आधारभूत पारिश्रमिकको एक महिनाको बराबरको शुल्क चाहिँ त्यो शिशु स्याहारको लागि दिने गरिन्छ। अहिले नेपाल सरकारले आधारभूत तलब भनेर 19,550 तय गरेको छ। यो महँगी भत्ता सहित हो। मैले अघि नै हिसाब गरेको यो 12,100 700 ए 12,710 भएछ, 12,170 हो। 12,170 भनेको चाहिँ महँगी भत्ता बाहेक हो। महँगी भत्ता सहित चाहिँ 19,550 हो। एउटा बेबी जन्मिनु भयो, बच्चा जन्मियो भने त्यो बच्चाको स्याहारको लागि भनेर नेपाल सरकारको तर्फबाट सामाजिक सुरक्षा कोषले 19,550 रुपियाँ चाहिँ दिने गर्छ। तर यो सुविधा पाउनको लागि हरेक योगदानकर्ताले पछिल्लो 6 महिनामा 3 महिनाको योगदान चाहिँ गरेको हुनुपर्छ। अथवा भनौँ आज तपाईँ विदेशमा हुनुहुन्छ, इजरायल, बहराइन, कुवैत कहाँनिर हुनुहुन्छ, जापान कता हुनुहुन्छ, तपाईँ त्यो भूमिमा हुनुहुन्छ, तर तपाईँको श्रीमती वा बच्चाहरू आज अस्पताल जानुपर्ने भयो भने आजका मितिबाट अगाडिका 6 महिनामा 3 महिनाको रकम चाहिँ कमसेकम कोषमा जम्मा भएको हुनु पर्यो। यदि 6 महिनामा 3 महिनाको कोषमा रकम कोषमा जम्मा भएको छ भने यी 1,25,000 मध्ये 20% तपाईँले तिरेर अनि 80% कोषले तिर्ने गरिकन सुविधा चाहिँ उपभोग गर्न पाउनुहुन्छ। यो सुविधा दाबी गर्नको निम्ति सबै सुविधाहरू, हाम्रो सबै सर्भिसहरू डिजिटाइज छन्। यदि हामीले भनेको अस्पतालमा, हामीले तय गरेको अस्पतालमा तपाईँ जानुहुन्छ भने तपाईँले पैसा पनि कम तिर्नु पर्यो र तपाईँले त्यो सुविधा दाबी गर्नको निम्ति फेरि कोषमा आइराख्नु पर्दैन। त्यो सुविधा दाबी तपाईँको नाममा अस्पतालले गर्ने हुन्छ है। अब 1,25,000 सबै सुविधाको लागि पाउने हो त भन्ने कुरा पनि हुन्छ। होइन, सबै किसिमको औषधि उपचारमा यो सुविधा पाइँदैन। यो सुविधा मेन्टल, डेन्टल र कस्मेटिकमा पाइँदैन। भन्नुको अर्थ, कस्मेटिक भन्नुको अर्थ मलाई एकदम राम्रो बन्न मन लाग्यो, मैले मेरो एकदम भुँडी निस्केको छ, मेरो बोसो फाल्नुपर्ने भयो, मेरो कपाल झरेको, कपाल रोप्न मन लाग्यो, मलाई लिङ्ग परिवर्तन गर्न मन लाग्यो, मलाई आँखाको पावर घटाउन लेजर थेरापी गर्न मन लाग्यो। सामान्य तरिकाले आँखाको पावर घटाउनुहुन्छ भने त्यो बेग्लै कुरा भयो, तर कस्मेटिक तरिकाले गर्नुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ हामीले यो सामाजिक सुरक्षा कोषको औषधि उपचारको सुविधा पाइँदैन है। दाँत सम्बन्धी उपचार चाहिँ दुर्घटना भएको खण्डमा चाहिँ पाइन्छ, तर म दाँतमा रिङ लगाउँछु, कस्मेटिक सौन्दर्यको हिसाबबाट म काम गर्छु भने त्यसमा चाहिँ यो सुविधा उपलब्ध छैन। मैले फेरि एकचोटि भने, योगदानकर्ता, योगदानकर्ताको पति वा पत्नी र 18 वर्ष मुनिका छोराछोरीहरूको हकमा वर्षमा 1 लाख रुपियाँसम्मको औषधि उपचार कोषले खर्च गर्ने गरिकन व्यवस्था गरेको हुन्छ। यसको लागि पछिल्लो 6 महिनामा 3 महिनाको योगदान रकम जम्मा गर्नुपर्छ भन्ने कुरा हो। ब्याकडेटमा पैसा जम्मा गर्न पाइँदैन। त्यसैले तपाईँले आजको मितिबाट 24 महिनाको रकम जम्मा गर्नुभयो भने अबका 3 महिनामा, आजको मितिबाट 3 महिनामा चाहिँ तपाईँको परिवारहरूले, तपाईँ विदेशमै भए पनि नेपालमा हुनुहुने तपाईँको परिवारहरूले, सदस्यहरूले चाहिँ औषधि उपचारको सुविधा चाहिँ पाउनुहुन्छ। हाम्रो दोस्रो स्किम भनेको चाहिँ दुर्घटना र अशक्तता सम्बन्धी सुरक्षा योजना हो। यसमा दुर्घटना परेको योगदानकर्ताले नेपालको अस्पतालमा भर्ना भई उपचार गराउँदा 7 लाखसम्मको उपचार खर्च चाहिँ पाउनुहुन्छ। विदेशी भूमिमा होइन, नेपाली भूमिमा नै हो। र यसरी नेपालमा फर्कँदाखेरि उपचार गराउँदाखेरि गम्भीर किसिमको रोगहरू छ, गम्भीर किसिमको दुर्घटना भयो भने विदेशी भूमिबाट नेपालमा फर्केर उपचार गराएको केसहरूमा यदि अस्थायी रूपमा असक्षमता भएमा काममा फर्कन सक्नु भएन, अथवा भनौँ तपाईँ बिदामा नेपाल आउनुभयो र यहीँ बस्दा बस्दै तपाईँलाई दुर्घटना केही भयो भने काममा फर्कन नसक्ने अवस्थासम्म तपाईँलाई यदि बेड रेस्ट गर भनेर हाम्रा फिजिसियन डक्टरहरूले केही भन्नुभएको छ भने त्यस्तो प्रुफ तपाईँसँग छ र हामीले त्यो दाबी गर्नुभयो भने तपाईँलाई 60%, तपाईँको नेपाल सरकारको आधारभूत पारिश्रमिकको 60% रकम बराबरको पैसा तपाईँलाई हामीले मासिक रूपमा भुक्तानी गर्ने गर्छौँ। भन्नुको अर्थ अहिले हाम्रो 12,170को 60% भन्नुको अर्थ लगभग लगभग 7,000 8,000 रुपियाँ हुन आउँछ। तपाईँ काममा नफर्केसम्मको लागि त्यति पैसा चाहिँ हामी तपाईँलाई के अरे आयको निरन्तरताको स्वरूपमा हामीले दिने हुन्छौँ। अथवा स्थायी असक्षमता भएमा पनि काममा नफर्केसम्म, के अरे स्थायी असक्षमता भएमा पनि, स्थायी असक्षमता भनेको अर्थ स्थायी असक्षमता र पूर्ण असक्षमता भएको भन्नुको अर्थ हाम्रो अङ्गभङ्ग नै भयो, हातखुट्टै काटिने, औँला नै काटिने अवस्था पुग्यो भने त्यति बेला चाहिँ हामीले यो आजीवन पेन्सनको रूपमा नेपाल सरकारले तय गरेको रकमको आधारभूत पारिश्रमिकको 60% रकम चाहिँ हामीले आजीवन पेन्सनको रूपमा चाहिँ दिने हुन्छ। र यी पेन्सनहरू चाहिँ हाम्रो मुद्रास्फीति अनुसार, हाम्रो एक्चुरियल इभ्यालुएसन बीमाङ्कीय मूल्याङ्कन अनुसार समायोजन गर्नुपर्ने निर्देशन प्राप्त भयो अनुसार हामीले चाहिँ यो समायोजन पनि गर्दै जाने हुन्छ। भन्नुको तात्पर्य के हो भने आज 7,000 वा 8,000 रुपियाँ पेन्सन त्यो घटना शीर्षकमा हामीले पायौँ भने त्यो चाहिँ मिनिमम हो। त्यो हरेक 2-3 वर्ष 3-3 वर्षमा हाम्रो मूल्याङ्कनको आधारमा, बीमाङ्कीय मूल्याङ्कनको आधारमा उहाँले यति रुपियाँ बढाउनु भनिसकेपछि त्यो चाहिँ त्योभन्दा तल घट्दैन, बढ्दै बढ्दै नै जाने हुन्छ। यसको लागि पनि कमसेकम पनि 6 महिनामा 3 महिनाको योगदान रकम चाहिँ गर्नुपर्ने हुन्छ। पहिला यो योग्यताको अवधि 12 महिनामा 9 महिना गर्नुपर्ने केस थियो, त्यसलाई अहिले घटाएर अलिकति फ्लेक्सिबल बनाएर हामीले 6 महिनामा 3 महिनाको योगदान चाहिँ गर्नुपर्ने भन्ने बनाएको छ। पहिला चाहिँ 12 महिनामा 9 महिनाको अनिवार्य रूपमा गर्नुपर्ने थियो, त्यो अलिक जटिल थियो, धेरैले सुविधा पाउनु भएको थिएन। अहिले चाहिँ यो 6 महिनामा 3 महिनाको नियमित होइन, 6 महिनामा 3 महिनाको चाहिँ योगदान रकम जम्मा भएको हुनु पर्यो। त्यसो भयो भने चाहिँ यो सुविधा पनि पाइन्छ भन्ने कुरा भयो। अब यो असक्षमता प्रतिशत कसले निर्धारण गर्छ? डाक्टरले लेख्दैमा भएन, तपाईँले निवेदन दिनुभयो, म चाहिँ असक्षम भएँ भनेर निवेदन दिनुभयो भने कोषमा एउटा स्वास्थ्य परीक्षण समिति छ, अनि उहाँले चाहिँ त्यसलाई चेक गरेर हो कि होइन भने चेक गर्छ, यो हो भन्ने निष्कर्षमा पुग्नुभयो भने यो आजीवन पेन्सन पाउने काम चाहिँ त्यहाँ हुन्छ। र यो आजीवन पेन्सनको लागि जसलाई हामीले आजीवन पेन्सन दिने हुन्छ त्यसलाई चाहिँ 5-5 वर्षमा एकचोटि मूल्याङ्कन गर्ने हुन्छ। उहाँको केवाइसी त हरेक वर्ष अपडेट हुनुपर्छ, तर उहाँको अवस्थाको बारेमा चाहिँ हामी 5-5 वर्षमा मूल्याङ्कन गर्छौँ र अन्तिम मूल्याङ्कन चाहिँ 58 वर्षसम्म मूल्याङ्कन गरेर हामीले उहाँलाई आजीवन पेन्सन दिने काम चाहिँ गर्छौँ। तेस्रो योजना चाहिँ हाम्रो आश्रित परिवार सुरक्षा योजना छ। आश्रित परिवार सुरक्षा योजना अन्तर्गत कुनै कारणले योगदानकर्ता देशभित्र वा विदेशमा कहीँ कहीँ कुनै कारणले गर्दा मृत्यु भएमा उहाँको मृत्युको कारणले गर्दाखेरि उहाँको आश्रित परिवारहरूमा आर्थिक अभाव नहोस् र उहाँको घरमा आर्थिक नियमितता, आय स्रोतको नियमितता रहिरहोस् भन्ने हिसाबबाट उहाँको श्रीमान वा श्रीमती जो हुनुहुन्छ उहाँलाई नेपाल सरकारले तय गरेको आधारभूत पारिश्रमिकको 40% रकम चाहिँ उहाँलाई आजीवन रूपमा पेन्सन चाहिँ दिने गर्छ। र छोराछोरीहरूमध्ये दुईजनासम्मलाई, बढीमा दुईजनासम्मलाई 21 वर्ष नपुगुन्जेलसम्म यो 40% रकम चाहिँ पढ्नको लागि खर्च दिन्छ। भन्नुको तात्पर्य मानौँ 12,170 रुपियाँ अहिलेलाई चाहिँ हरेक 2-2 वर्षमा त्यो यो आधारभूत तलब चाहिँ पुनर्मूल्याङ्कन हुन्छ। अहिलेलाई 12,170 छ। जब हामीले यो योजना सुरु गरेका थियौँ त्यति बेला 9,000 चान्चुन मात्रै थियो, अहिले 12,000 भएको छ। र अहिले 40% त्यसको भन्नुको अर्थ लगभग 5,000 रुपियाँ आउँछ भने श्रीमान श्रीमतीलाई आजीवन पेन्सनको रूपमा लगभग 5,000 चान्चुन रुपियाँ चाहिँ आजीवन पेन्सन जान्छ। र बच्चा बच्चीलाई नि पढ्नको लागि दुईजना बच्चासम्मलाई पढ्नको लागि त्यही 40%को दरले 5,000 प्लसको रुपियाँ चाहिँ उहाँहरूलाई आजीवन 21 वर्षसम्म पढाइ खर्चको रूपमा चाहिँ दिने हुन्छ। तर यदि सन्ततिहरू छोराछोरीहरू चाहिँ शारीरिक रूपमा मानसिक रूपमा अलिकति फरक क्षमताको हुनुहुन्छ भने त्यो 21 वर्षको हदम्याद चाहिँ यसमा छैन, उहाँहरूले आजीवन त्यो पेन्सन चाहिँ पाउनुहुन्छ। र यसमा पनि त्यो पेन्सन आजीवन रूपमा पाउने पेन्सन र शैक्षिक वृत्ति चाहिँ 3-3 वर्षमा मुद्रास्फीतिलाई मूल्याङ्कन गरेर बीमाङ्कीय मूल्याङ्कनको आधारमा समायोजन हुँदै जाने गर्छ। तर यसमा चाहिँ अलिकति फरक छ योग्यता। यसमा चाहिँ 12 महिनामा 9 महिनाको योगदान हुनुपर्छ है। यो पुरानी व्यवस्था अनुसार यसमा पनि 12 महिनामा 9 महिनाको योगदान हुनुपर्ने प्रावधान यसमा स्टिल छ। र यो कुरामा चाहिँ योगदानकर्ताको मृत्यु भएको खण्डमा काजक्रिया अन्तिम संस्कारको लागि 25,000 रुपियाँ पनि एकमुष्ट रूपमा आश्रित परिवारलाई दिने गर्छ। यहाँनिर एउटा कुरा चाहिँ के पनि छ भने यसमा योगदानकर्ताले कोषमा जम्मा गरेको रकम अघि नै जुन हामीले 13.78% जुन भन्यौँ त्यसमा त्यो 1,600 रुपियाँ प्लस हरेक महिना जम्मा गर्दै जानु भएको छ नि, र अतिरिक्त रकम जति रुपियाँ जम्मा गर्नु भएको छ त्यो जम्मा भएको रकम पनि सम्पूर्ण रकम चाहिँ कोष उहाँको आश्रितलाई पहिला फिर्ता गर्छ। फिर्ता गरिसकेपछि हरेक महिना उहाँको आश्रितमध्ये श्रीमान श्रीमती छन् हुनुहुन्छ भने श्रीमान श्रीमतीलाई 40% रुपियाँ रकम पर्सेन्ट रकम चाहिँ आजीवन पेन्सनको रूपमा जान्छ होइन। श्रीमान श्रीमती छैन भने आमा बुवालाई चाहिँ त्यो पैसा दामासाही रूपमा आजीवन रूपमा दिने गर्छ र बच्चाहरूलाई चाहिँ 21 वर्षसम्म पढाइ खर्चको रूपमा 40% रकम दिने गर्छ। मैले एकचोटि फेरि रिपिट गरेँ, कोषमा जम्मा भएको बचत रकमलाई ब्याजसहित पहिला फिर्ता गर्छ। फिर्ता गरिसकेपछि अन्तिम काजक्रिया खर्च त्यो पनि दिन्छ 25,000 रुपियाँ। त्यति दिइसके पछाडि मासिक रूपमा पेन्सनको रूपमा 40% नेपाल सरकारले तय गरेको आधारभूत तलबको 40% रकम आमा बुवा अथवा श्रीमान श्रीमतीलाई र 40% रकम बच्चाहरूलाई 21 वर्षसम्मलाई पढ्नलाई खर्चको रूपमा दिने गर्छ। यो सुविधा पाउनको निम्ति चाहिँ 12 महिनामा 9 महिनाको योगदान गरेको हुनुपर्छ, 3 महिना नआए पनि हुन्छ। यो घटना घट्नुभन्दा अगाडि आज कसैको मृत्यु भएको छ भने आज मृत्यु भएर उहाँको आश्रितले यो पेन्सन पाउन र बच्चा बच्चीले शैक्षिक वृत्ति पाउनको निम्ति चाहिँ आजभन्दा 12 महिनासम्म पछाडिका महिनामा 9 महिनाको योगदान चाहिँ आएको हुनुपर्छ भन्ने कुरा। त्यो एक महिनाको के अरे 25,000 रुपियाँ काजक्रिया खर्च पाउनलाई पनि कमसेकम एक महिना, 6 महिनामा एक महिनाको योगदान रकम चाहिँ जम्मा गरेको हुनुपर्छ भन्ने कुरा। यो सुविधा पहिलो पटक सामाजिक सुरक्षा कोषले अब आउने 24 गते प्रदान गर्दैछौँ। एकजना योगदानकर्ता 14 महिनाको योगदान गरिसके पछाडि दुर्भाग्यवश विदेशी भूमिमा काम गर्दा गर्दै बित्नु भएको छ र उहाँको आश्रित परिवारले हामी 24 गते यसरी नै वैदेशिक रोजगारीको कार्यक्रमको सिलसिलामा हामी एउटा कार्यक्रम बीच उहाँ आश्रित परिवारलाई यो सुविधा चाहिँ प्रदान गर्दै गइरहेका छौँ। पहिलो सुविधा हामीले दिन लागिरहेका छौँ। यसमा यो सुविधा अहिलेसम्म कसैले पाउनु भएको थिएन। औषधि उपचार र दुर्घटनाको सुविधा दाबीहरू भइरहेको छ, भुक्तानीहरू पनि भइरहेको छ, तर यो सुविधा अन्तर्गत पहिलो सुविधा चाहिँ हामी यो महिनाको 24 गते वितरण गर्न गइरहेका छौँ। यो सुविधा सबैले पाउँदैन, सबै केसमा पाउँदैन। केही गरिकन आश्रित परिवारमा रहनुभएका आमा बुवा अथवा श्रीमान श्रीमतीको अर्को जागिरी भएको अवस्थामा अथवा केवाइसी अपडेट नगरेको केसमा अथवा श्रीमती वा श्रीमानले दोस्रो बिहेको गरेको खण्डमा हाम्रो योगदानकर्ता श्रीमतीको आश्रित नरहेर अरू कसैको आश्रित बन्न गएको केसमा चाहिँ उहाँले यो सुविधा पाउनुहुन्न। अथवा छोराछोरीहरूले 21 वर्षसम्म अध्ययन खर्च पाउँछ भने तापनि बिचैमा पढाइ छोड्नुभयो भने यो सुविधाको लागि उहाँहरू योग्य हुनु हुँदैन भन्ने कुरा। र अन्तिम स्किम चाहिँ हाम्रो यो वृद्धावस्था सुरक्षा योजना भन्ने छ। यसमा हामी पेन्सन दिन्छौँ। सामान्यतया उहाँले जम्मा गरेको 1600 प्लस रकम, अहिलेको लागि 1600 प्लस रकम चाहिँ हाम्रो पेन्सन योजनामा गएर बस्छ। त्यो योजनामा जम्मा भएको पैसा चाहिँ उहाँले हामी पेन्सन प्रयोजनको लागि नै प्रयोग गर्छौँ। अहिले उमेर मेरो 25 वर्ष छ, 26 वर्ष छ, जतिसुकै वर्ष भए पनि मैले चाहिँ लगभग लगभग 60 वर्षसम्म नै योगदान गर्ने हो। मैले सधैँ म 60 वर्ष नै विदेशी भूमिमा हुनुपर्छ पनि भनिनँ। तपाईँलाई 5 वर्ष, 10 वर्ष, कति वर्ष विदेशी भूमिमा बसेर काम गर्नुहुन्छ, गर्नुभयो र नेपाल फर्किनुभयो भने त्यही खातामा, त्यही सामाजिक सुरक्षा कोषको त्यही नम्बरमा तपाईँले योगदान गर्नुहुन्छ र 60 वर्ष पुगेपछि तपाईँले त्यो 60 वर्ष त्यो पेन्सन योजनामा जम्मा भएको रकमबाट पेन्सन लिन सुरु गर्नुहुन्छ। पेन्सन कसरी पाउनुहुन्छ त भन्दाखेरि तपाईँले देशभित्र बसेर, विदेशी भूमिमा बसेर, औपचारिक क्षेत्रमा काम गर्ने, स्वरोजगारमा काम गर्ने, कुन क्षेत्रमा रहेर काम गर्नु भएको हो, त्यो काम गर्दाखेरि सामाजिक सुरक्षा कोषमा योगदान गर्नुभएको रकम, हाम्रो निवृत्ति भरण कोषमा जम्मा भएको रकम, त्यसले कमाएको ब्याज प्रतिफल सबै जोडेर जति रकम जम्मा हुन्छ, त्यो जम्मा भएको रकमलाई 160ले भाग गरेपछि जति जति आउँछ त्यति रुपियाँ चाहिँ उहाँले मासिक रूपमा, मासिक रकमको रूपमा, पेन्सन रकमको रूपमा पाउनुहुन्छ। यो चाहिँ पेन्सनको लागि भयो। तर अघि नै मैले उल्लेख गरेँ जस्तै गरिकन अतिरिक्त रकम कसैले जम्मा गर्नु भएको छ भने त्यो अतिरिक्त रकम चाहिँ उहाँले पेन्सनमा पनि लान सक्नुहुन्छ, पेन्सन बढी लिनको लागि पेन्सनमा पनि लान सक्नुहुन्छ। होइन, मलाई पेन्सनमा लानु पर्दैन, मलाई चाहिँ अहिले तत्काल केही खर्च चाहियो भन्ने कुरा भयो भने चाहिँ उहाँले अतिरिक्त रकम तत्काल नेपाल फर्केको बेलामा अथवा नेपालभित्रै रहेर नेपालको एउटा रोजगारदाताबाट अर्को रोजगारदातामा सर्ने बेलामा, काम छोडेर अर्को रोजगारदातामा जाने बेलामा त्यो अतिरिक्त रकम चाहिँ निकालेर आफ्नो तत्कालको खर्च गोर्जो चाहिँ टार्न सक्नुहुन्छ। भनेपछि पेन्सन निवृत्ति भरण कोषमा जम्मा भएको रकम चाहिँ पेन्सनको लागि नै राखिन्छ। त्यो चाहिँ 60 वर्षपछि मात्रै हामीले प्रयोगमा ल्याउन पाउँछौँ। तर अघि भने जस्तै गरिकन यो अवकाश कोषमा जम्मा गरेको अतिरिक्त रकमहरू चाहिँ हामीले पेन्सनमा पनि लगेर पेन्सन बढी पनि लिन सक्छौँ भन्ने कुरा हो। केही गरिकन उमेर 60 वर्ष पुग्यो, पेन्सन लिन सुरु भयो, तर पेन्सन लिएको केही समयमा नै योगदानकर्ता वा पेन्सनरको मृत्यु भयो भने उहाँमा आश्रित रहनुभएको आमा बुवा वा श्रीमान श्रीमती को हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिलेलाई श्रीमती, पेन्सनरको श्रीमतीले चाहिँ 50% रकम आजीवन रूपमा पेन्सन पाउनुहुन्छ। पेन्सन पाउनको लागि उहाँको उमेर 60 वर्षको हुनुपर्छ र अवकाश रकम निकाल्नको लागि चाहिँ श्रम स्वीकृति सकिएको अथवा एउटा रोजगारदाताबाट अर्को रोजगारदाताकोमा सिफ्ट भएको, एउटा रोजगारदाताको श्रम सम्बन्ध अन्त्य भएको प्रुफ चाहिँ चाहिन्छ, एभिडेन्स चाहिँ चाहिन्छ। केही गरिकन निवृत्ति भरण पाउँदै आएका योगदानकर्ताको मृत्यु भई निवृत्त रकम 50% पाउँदै आएका आश्रित पति पत्नीको यो वैवाहिक सम्बन्ध भएमा चाहिँ अरूसँग कसैसँग विवाह गर्नु भएमा चाहिँ त्यो आश्रितले पाएको 50% पेन्सन चाहिँ त्यो पनि पाउन बन्द हुन्छ। भन्नुको अर्थ पेन्सनरको मृत्यु भयो, पेन्सनरको मृत्यु भइसके पछाडि उहाँको आश्रितले त्यो पेन्सनरको 50% पेन्सन रकम पाउँदै आएकोमा यदि त्यो आश्रितले अरू कसैसँग दोस्रो विवाह गरेमा यो पेन्सन चाहिँ पाउँदैन भन्ने कुरा हो। सो समग्रमा यसरी सामाजिक सुरक्षा कोषले यी चारवटा सामाजिक सुरक्षाका योजनाहरू चाहिँ सञ्चालनमा ल्याएको छ। यसको लागि विभिन्न योग्यताको अवधिहरू राखेको छ। कमसेकम पनि 6 महिनामा 3 महिनाको योगदान भएमा, घटना घट्नुभन्दा को अगाडिका योगदानहरू भएमा, महिनाको योगदान 6 महिनामा 3 महिनाको योगदान भएमा उहाँले औषधि उपचार, दुर्घटनाको सुविधा पाउनुहुन्छ। उहाँ मात्रै होइन, उहाँको आश्रित परिवार भन्नाले श्रीमान श्रीमती र 18 वर्ष मुनिका छोराछोरीको औषधि उपचार र दुर्घटनाका सुविधाहरू पाउनुहुन्छ। 12 महिनामा 9 महिनाको योगदान रकम जम्मा गरेको भए यो आश्रित परिवार सुरक्षा योजनाभित्रको सुविधा पनि हामीले पाउने हुन्छ। यी सामाजिक सुरक्षाका योजना बाहेक पनि सामाजिक सुरक्षा कोषले थप के सुविधाहरू चाहिँ दिएको छ, जस्तो सापट्टिका सुविधाहरू छन्। सापट्टिका सुविधाहरूमा कोषले भर्खरै आजै मात्र लन्च भएको, आज नै कस्तो संयोग भने आज नै घडेरी सम्बन्धी सापट्टि ल्याउने भन्ने कुरा थियो, त्यो आजै मात्र लन्च भएको छ। सामाजिक सुरक्षा कोषले घर किन्न, घर बनाउन अथवा घर घडेरी किन्न त घर बनिसकेको घरमा त्यसको मर्मत गर्नको लागि भनेर घर घडेरी सापट्टि सम्बन्धी योजना छ। त्यसमा बढीमा 1 करोड 25 लाख रुपियाँसम्मको सापट्टि कोषबाट पाउन सक्नुहुन्छ। त्यसको लागि मापदण्ड के छ भन्दाखेरि तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यो जुन ठाउँमा भन्नुको अर्थ विदेशमा नेपालमा तपाईँको नेपालको घर कहाँनिर छ अथवा तपाईँले जुन ठाउँमा घर वा घडेरी किन्ने हो त्यो ठाउँको घर घडेरी किन्ने पालिकामा को जे मापदण्ड छ त्यही मापदण्डलाई हामीले फलो गर्छौँ। भन्नुको अर्थ त्यहाँ बाटो पुगेको हुनुपर्छ, बाटोको मापदण्ड कति हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो पालिकाले तय गरेको आधारमा हुन्छ, त्यो ठाउँमा चलेको आधारमा हुन्छ। र तपाईँले त्यो ठाउँमा चलेको रेटमा मार्केट भ्यालु र गभर्मेन्ट रेटको आधारमा हामीले भ्यालुएसन गरेर त्यसको भ्यालुएसनको आधारमा तपाईँले योगदानकर्तालाई बढीमा 1 करोड 25 लाख रुपियाँसम्मको घर किन्न, घर बनाउन, घर मर्मत गर्न र घडेरी किन्नको लागि चाहिँ यो सापट्टि दिने गर्छौँ। र यसको लागि घडे के अरे यी सापट्टि पाउनको लागि चाहिँ धितो राख्नुपर्छ। धितोले खामेसम्म तपाईँले एक बढीमा 1 करोड 25 लाखसम्म चाहिँ लोन पाउन सक्नुहुन्छ भन्ने कुरा भयो। जो कोहीले एप्लाई गर्न पाउँदैन। यो पाउनको लागि चाहिँ कोषमा कमसेकम 18 महिना एप्लाई गर्नुभन्दा अगाडिका 18 महिनामा चाहिँ कोषमा योगदान गरेको हुनुपर्छ र अवकाश हुनभन्दा 2 वर्ष उमेर बाँकी रहेको हुनुपर्छ। भन्नुको अर्थ 58 वर्षसम्म यो एप्लाई गर्न पाइयो। 60 वर्षमा अवकाश उमेर मानेर तपाईँ 58 वर्षको उमेर भएसम्म यो सुविधाको निम्ति एप्लाई गर्न पाउनुहुन्छ। अहिलेलाई घर सापट्टिको लागि सुविधा के ब्याजदर चाहिँ 5.85, 5.85% छ। घडेरीको लागि चाहिँ जम्मा जम्मी 6% मात्रै छ। यो चाहिँ ब्याङ्कले दिने भन्दा पनि सस्तो दर रेटमा हामीले दिइराखेका छौँ। मैले फेरि उल्लेख गरेँ, 1 करोड 25 लाखसम्मको घर किन्न, घर बनाउन, घर मर्मत गर्न र जग्गा किन्न, घर घडेरी किन्नको निम्ति सापट्टि पाइन्छ। त्यसको लागि धितो हाल्नुपर्छ। डेफिनेटली धितो 1 करोड 25 लाखभन्दा माथिको, ए 1 करोड 25 भएछ, 1 करोड 50 हो, गल्ती भएछ ल, 1 करोड 50 लाखभन्दा माथिको धितो हुनु पर्यो र त्यसको लागि चाहिँ हामीले 18 महिनाको योगदान रकम कोषमा जम्मा गरेको हुनुपर्छ। उमेर चाहिँ 58 भन्दा कम हुनुपर्छ भन्ने कुरा भयो। त्यसै गरिकन तपाईँ आफै पढ्न वा छोराछोरीलाई पढाउन, देशभित्र वा देश बाहिर पढाउनुको निम्ति पनि शैक्षिक सापट्टिको व्यवस्था कोषले गरेको छ। यसलाई पनि धितो चाहिन्छ। 18 महिनाको योगदान रकम कोषमा जम्मा गरेको हुनुपर्छ र 58 भन्दा कम उमेर हुनुपर्छ। बढीमा 35 लाख रुपियाँसम्म चाहिँ शैक्षिक सापट्टि पाउनुहुन्छ भन्ने कुरा हो। धितो नचाहिने पनि लोन छ, सापट्टि पाइन्छ। त्यसमा चाहिँ विशेष सापट्टि भन्ने गर्छौँ। विशेष सापट्टिमा चाहिँ तपाईँले अवकाश योजनामा अतिरिक्त रकम जुन जम्मा गरिरहनु भएको छ त्यो अवकाश योजनामा जम्मा भएको रकमको 80% रकम चाहिँ तपाईँले जागिर नछोड्दै तपाईँ त्यो निकाल्न पाउनुहुन्छ। तपाईँ रोजगारमा हुनुहुन्छ भने विशेष सापट्टि निकाल्ने हो। रोजगारीमा हुनुहुन्न भने यो अवकाश योजनाको सम्पूर्ण रकम चाहिँ निकाल्न पाउनुहुन्छ। यदि तपाईँ रोजगारीमा हुनुहुन्छ भने अवकाश योजनामा पैसा तपाईँको बचत भएको छ केही भने त्यसको 80% रकम चाहिँ तपाईँले निकाल्न पाउनुहुन्छ। यसको लागि चाहिँ तपाईँले कोषमा 12 महिनाको योगदान रकम जम्मा गरेको हुनुपर्छ र अवकाश उमेरभन्दा 2 वर्ष कम अथवा भनौँ 58 वर्षको हुनुपर्छ भन्ने कुरा।
मैले सच्याएँ फेरि एकपटक, यो घर घडेरी सापट्टि चाहिँ हाम्रो 1 करोड 50 लाखसम्मको हो, यहाँ 25 भएछ। 18 महिनाको योगदान चाहिन्छ, धितो चाहिन्छ। घर किन्न, बनाउन, घर मर्मत गर्न र घडेरी किन्नको लागि पाइन्छ भने शैक्षिक सापट्टि आफू, आफ्नो सन्तान, आफ्नी के अरे पति पत्नीलाई पढाउन, सन्ततिलाई पढाउन, देशभित्र देश बाहिर पढाउनलाई बढीमा 35 लाखसम्मको पाइन्छ र यसमा पनि धितो चाहिन्छ। 18 महिनाको योगदान गर्नुपर्ने हुन्छ। विशेष सापट्टिको लागि चाहिँ 80% अवकाश योजनामा जम्मा भएको रकमको 80% निकाल्न पाइन्छ, धितो चाहिँदैन, तर 12 महिनाको योगदान गर्नुपर्छ भन्ने। यो बाहेक पनि कोषमा छुटको पनि केही व्यवस्था गरेको छ। मैले अघि पनि उल्लेख गरेँ, हामीले यहाँनिर कुरा गर्दाखेरि बढीमा 24 महिनाको रकम कोषमा जम्मा गर्न पाइन्छ भन्ने कुरा गऱ्यौँ। बढीमा 24 महिना भन्नुको अर्थ यदि तपाईँले कोषमा एकैचोटि 24 महिनाको अथवा भनौँ 6 महिनाभन्दा बढी रकम एकैचोटि जम्मा गर्नुहुन्छ भने त्यसमा तपाईँले कोषले औषधि उपचारमा लिने पैसामा 10% छुट चाहिँ दिन्छ है। यसमा अलिकति यो पुरानो परेछ। यसमा यदि 6 महिनाभन्दा बढी अवधिको रकम अग्रिम रूपमा कोषमा जम्मा गरेमा, योगदानकर्ताले जम्मा गरेमा, यहाँ यो दोस्रो संशोधनमा चाहिँ यो प्रश्न छ, कोषमा जम्मा गर्नुपर्ने रकम यो 910 रुपियाँ जुन छ नि, यो 910 रुपियाँमा तपाईँले 10% छुट चाहिँ पाउनुहुन्छ। अथवा भनौँ 10 महिनाको जम्मा गर्नुभयो भने यो त 9100 हुन्छ, 9100, 91, 9100 जम्मा गर्नुपर्ने हुन्छ। तर तपाईँले 9100 जम्मा गर्नुपर्ने ठाउँमा त्यसको 10% घटाएर लगभग लगभग 910 रुपियाँ घटाएर एक महिनाको चाहिँ कम जम्मा गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। यदि तपाईँले 6 महिनाभन्दा बढी महिनाको रकम एकैचोटि जम्मा गर्नुभयो भने इन्सुरेन्सको पार्ट चाहिँ तपाईँलाई अलिक कम भार पर्छ भन्ने कुरा। सँगसँगै तपाईँले 3 वर्षसम्म कुनै पनि किसिमको औषधि उपचारको सेवा सुविधा प्रयोग गर्नु भएन, हैन, कोषले दिने कुनै पनि किसिमको सुविधाहरू लगातार 3 वर्षसम्म प्रयोग गर्नु भएन भने त्यही औषधि उपचारमा जम्मा भएको पैसाको 20% रकम तपाईँले त्यहाँ जति पनि त्यहाँ त्यो प्रयोग गरेको भए त तपाईँले खर्च गर्नुभयो, तर केही पनि खर्च गर्नु भएन भने 900 के अरे जति महिना तपाईँले जम्मा गर्नुभएको औषधि उपचारको जुन इन्सुरेन्सको सेक्टरमा त्यसको 20% रकम चाहिँ वृद्ध अवस्था सुरक्षा योजनाभित्र अवकाश योजनामा अतिरिक्त रकम जुन जम्मा हुन्छ नि, यो अतिरिक्त रकम जम्मा हुने, यो अतिरिक्त रकम जम्मा हुने बास्केटमा चाहिँ त्यो तपाईँको 20% रकम चाहिँ त्यहाँ गएर बस्छ। भन्नुको अर्थ तपाईँले केही पनि खर्च गर्नु भएन, केही पनि सुविधा लिनु भएन, तपाईँले, तपाईँको परिवारले, छोराछोरीले, श्रीमान श्रीमतीले केही पनि औषधि उपचारको, दुर्घटनाको सुविधा लिनु भएन। 3 वर्षसम्म तपाईँले कोषमा रकम जम्मा गर्दै आइराख्नुभयो भने 3 वर्षमा तपाईँको औषधि उपचारमा जति रकम जम्मा भएको हो त्यो जम्मा भएको रकमको 20% रकम चाहिँ अवकाश योजनामा गएर जम्मा हुन्छ। जुन पैसा तपाईँले चाहेको बेलामा लोन पनि निकाल्न सक्नुहुन्छ, होइन नेपाल फर्केर आउने बेलामा म निकाल्छु भने त्यो निकाल्न पनि पाउनुहुन्छ। 10% माथि, 20% यो अर्को। सँगसँगै तपाईँ हामी विदेशमा बसिराखेका छौँ र विदेशमा बसिरहँदाखेरि तपाईँलाई अघि नैको श्रम स्वीकृतिको पत्रमा हेर्ने बेलामा मेरो आधारभूत तलब यति हो भन्ने कुरा पनि यहाँ लगभग लगभग उल्लेख गरेको हुन्छ। हाम्रो म्यान पावर कम्पनीहरूबाट यसमा लगभग लगभग स्यालेरी चाहिँ यहाँ 300 समथिङ, अब कुन कन्ट्रीमा हो थाहा छैन मलाई, 300 रियाल, 300 रिङ्गिट के हो यो, त्यो रकम यहाँ खुलेको हुन्छ। तपाईँले वर्षमा 300, महिनामा 300 पाउने हो भने वर्षमा 300 इन्टु 12 गर्दा 3600 रिङ्गिट, 3600 रियाल पाउनुहुन्छ। त्यो 3600 रियाल मध्ये हरेक वर्ष आफ्नो आम्दानी कटाएर, खर्च कटाएर 3600 रियालको 70% रकम नेपालमा औपचारिक ब्याङ्किङ माध्यमबाट, सामाजिक सुरक्षा कोषमा मात्र होइन, कुनै पनि ब्याङ्कमा औपचारिक माध्यमबाट पठाउनु भयो भने र त्यसको प्रुफ दिनुभयो भने त्यसलाई सामाजिक सुरक्षा कोषले तपाईँको औषधि उपचारमा जम्मा भएको रकमको अर्को 20% रकम चाहिँ छुटको रूपमा तपाईँको अवकाश योजनामा जम्मा गरिदिने काम गर्छ। मैले फेरि एकपटक भने, हुन्डी अथवा गैर कानुनी माध्यमबाट नेपालमा पैसा नपठाउनु होला, नपठाउनुहोस् अथवा हुन्डीलाई निरुत्साहित गर्ने र गैर कानुनी माध्यमबाट पैसा पठाउनलाई निरुत्साहित गर्ने भन्ने आशयबाट तपाईँले श्रम स्वीकृति गर्ने बेलामा जति रकम त्यहाँनिर अथवा तपाईँको रोजगारदातासँग कुनै सम्झौता छ, मैले यति रुपियाँ तलबको रूपमा पाउँछु, पारिश्रमिक रूपमा पाउँछु भन्ने कुनै कागज छ भने त्यो कागजको आधारबाट वर्षभरिमा कति रुपियाँ पाउनुहुन्छ एउटा हिसाब निस्क्यो। त्यसको 70% रकम आधिकारिक च्यानलबाट कोषमा मात्रै पठाउनुपर्छ भन्ने छैन, नेपाली ब्याङ्कमा, कुनै पनि नेपाली ब्याङ्कमा तपाईँले पठाउनु भएको छ भनेर प्रुफ दिनुभयो भने त्यसरी प्रुफ दिनुहुने योगदानकर्ताहरूलाई उहाँको औषधि उपचारमा जम्मा भएको पैसाको एक वर्षमा जति रुपियाँ जम्मा भएको छ त्यसको 20% रकम चाहिँ अवकाश योजनामा जम्मा गरिदिने काम चाहिँ गरिन्छ। सो समग्रमा हेर्दाखेरि, यसो हेर्दाखेरि औषधि उपचारमा धेरै पैसा खर्च हुन्छ, प्रति महिना 910 रुपियाँ जान्छ भन्ने लागे तापनि पहिलो पटक 6 महिनाभन्दा बढी जम्मा गरेमा 10% छुट पाउने हुन्छ। दोस्रो, हरेक वर्ष उहाँले आधिकारिक च्यानलबाट नेपालमा रकम पठाउनुहुन्छ 70% भन्दा बढी भने उहाँको औषधि उपचारमा जम्मा भएको 20% रकम अवकाश योजनामा जम्मा हुन्छ। र अर्को 3 वर्षसम्म पनि औषधि उपचारको सेवा सुविधा प्रयोग गर्नु भएन भने फेरि अर्को 20% रकम चाहिँ उहाँलाई फिर्ता दिने काम हुन्छ। भनेपछि 20 प्लस 20 प्लस 10 गरेर लगभग लगभग औषधि उपचारमा जम्मा गर्ने 50% रकम त उहाँकै खातामा हामीले जम्मा गरिदिने काम चाहिँ गर्छौँ, त्यो चाहिँ गर्ने हुन्छ। त्यसैले गर्दाखेरि अहिले देखिँदाखेरि 910 रुपियाँ देखिए तापनि त्यो चाहिँ यस तपाईँले सबै नियमहरू पालना गर्नुभयो, तपाईँले सबै सुविधा प्रयोग गर्नु भएन, नियम पालना गर्नुभयो भने चाहिँ तपाईँलाई पनि त्यो पैसा फिर्ता हुन्छ। र त्यो गएर बस्ने कहाँ त भन्दाखेरि अवकाश योजनामा बस्छ। अवकाश योजनामा तपाईँले महिनाको 2596 बाहेक अतिरिक्त रकम तपाईँ आफैले पनि राख्न सक्नुहुन्छ, होइन तपाईँले राख्नु भएन भने पनि यी पाउने छुटहरू चाहिँ त्यहीँ गएर बस्छ। र धेरैले हामीलाई के पनि सोध्छ भने यो नेपाल फर्किने बेलामा एउटा टिभी ल्याउनु पाइन्छ हो भन्ने पनि भन्ने गरिन्छ। अघिल्लो आर्थिक वर्षमा नेपाल सरकारले नीति तथा योजनाहरूमा आर्थिक नियम कतातिर राख्नु भएको छ, यो राखेको छ। त्यसमा चाहिँ नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर कमसेकम 1 वर्ष गन्तव्य मुलुकमा बसेर श्रम गर्ने श्रमिकहरूले नेपाल फर्कँदाखेरि एक पटकको लागि जतिसुकै आकारको जुनसुकै आकारको टिभी ल्याउँदा पनि त्यसमा भन्सार नलाग्ने भन्ने एउटा चाहिँ सुविधा थपेको छ। यो चाहिँ एक पटकको लागि मात्रै हुन्छ भन्ने कुरा छ। अब यसको लागि चाहिँ हामीले नेपाल सरकारको भन्सार विभाग र सामाजिक सुरक्षा कोषको बिचमा चाहिँ तथ्याङ्क आदान प्रदान गरेको छ। तपाईँ नेपालको एयरपोर्टमा झरिसके पछाडि टिभी ल्याउनु भएको छ भने तपाईँले सामाजिक सुरक्षा कोषको कार्ड देखाउनु भयो, त्यो नम्बर देखाउनु भयो, अथवा मोबाइल एपमा तपाईँले आफ्नो डिजिटल आइडी देखाउनु भयो, भर्चुअल आइडी देखाउनु भयो भने उहाँले त्यो आइडी चेक गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको हो कि होइन, तपाईँले एक महिना एक वर्ष कमसेकम गन्तव्य मुलुकमा बस्नु भएको हो कि होइन भन्ने चेक गरेर अनि तपाईँलाई यसमा भन्सार लिने कि नलिने भन्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। अब यो कसरी थाहा पाउने भन्ने कुराहरू भयो। यो डोफेको साइटमा गएर तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर यदि श्रम स्वीकृति लिने बेलामा सामाजिक सुरक्षा नम्बर पाउनु भएको छैन, पैसा तिरेको छैन भने यहाँ एसएसएफ नो देखिन्छ यहाँ। अनि यो नो देख्नु भनेको अर्थ यहाँ एसएसएफ आइडी पनि आउँदैन, होइन। यदि तिर्नु भएको छ, पहिले विदेश पुग्नु भएको छ भने चाहिँ यहाँनिर यो देखिँदैन। यो नतिरेसम्म सामाजिक सुरक्षा कोषको नम्बर पनि आउँदैन, तपाईँले यो श्रम स्वीकृति पनि पाउनुहुन्न भन्ने कुरा भयो। अनि वैदेशिक रोजगारीमा जाने साथीहरूले सूचीकरणको लागि हाम्रो अघि नै भनेको जस्तो स्वरोजगारको लागि चाहिँ त्यो वेबसाइटबाट जान सक्नुहुन्छ भन्ने कुरा मैले भने। यस स्वरोजगारले चाहिँ सजिलैसँग यसरी आफ्नो पासपोर्ट नम्बर राखेर लगइन गरेर यही केही डिटेलहरू दिनुभयो भने गर्न सक्नुहुन्छ। सँगसँगै यहाँ मैले जापानबाट त देखेँ, सायद कोरियाबाट पनि कोही हुनुहुन्छ अथवा यसको रेकर्डिङ कोरियातिरबाट पनि कसैले सुन्नुहुन्छ भने इपिएसको माध्यमबाट डिजिटाइज, इपिएस चाहिँ डिजिटाइज हुनुभन्दा अगाडि नै कोही जानुभएको थियो, म्यानुअल तरिकाबाट जानुभएको थियो कोरियामा भने कोरियामा जाने इपिएस माध्यमबाट कोरियामा जानेहरूले पनि त्यहाँनिर एउटा अर्को मेनु छ सामाजिक सुरक्षा कोषको वेबसाइटमा, यो एउटा मेनु यो पनि छ, यहाँनिर इपिएस भन्ने मेनु छ, यसमा गएर पनि तपाईँहरूले नयाँ दर्ता गर्न सक्नुहुन्छ। आजभोलि वैदेशिक रोजगारी सबै यता डोफेबाटै जाने भएकोले गर्दाखेरि इपिएसको पुरानो म्यानुअल प्रोसेस त त्यहाँ फलो गर्नु पर्दैन, सबै डोफेले दिने सामाजिक सुरक्षा नम्बरबाटै जान सक्नुहुन्छ। तर पुरानो नम्बर प्रक्रिया युज गरेर कोरियामा इपिएसको माध्यमबाट जानुभएको छ कोही भने उहाँहरूले चाहिँ यहाँ इपिएस नम्बर राखेर उहाँले यहाँ रेजिस्टर गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ। यी कुराहरू भए। अब यो सँगसँगै अब रकम जम्मा गर्नलाई पनि मल्टिपल तरिकाहरू छन्। सबभन्दा पहिला रकम जम्मा गर्नको लागि गाह्रो तरिका भनेको यहाँ मैले देखेको गरी सामाजिक सुरक्षा कोषमा लगइन गर्ने, लगइन गरेपछि सबमिसन नम्बर लिने, सबमिसन नम्बर लिएपछि पेमेन्ट च्यानल ई सेवा खल्ती कनेक्ट आइपिएसमा जाने, त्यो गइसकेपछि होइन त्यहाँबाट चाहिँ तपाईँले आफ्नो तरिकाहरू कारोबार गरेर आफ्नो रिपोर्ट हेर्न सक्नुहुन्छ भन्ने कुरा हो। यदि जो कसैलाई आफ्नो युजर नेम पासवर्ड याद छ भने सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेपछि यो वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ।
यो वेबसाइटमा socis.ssf.gov.np भन्ने साइटमा गइ जानुभयो भने यहाँनिर योगदानकर्ता पोर्टल भन्ने पाइन्छ। यो योगदानकर्ता पोर्टलमा तपाईँ हाम्रो सामाजिक सुरक्षा नम्बर जुन अघि नै मैले डोफेको साइटबाट पनि हेर्न सिकाएँ अथवा तपाईँको श्रम स्वीकृति पत्रमा पनि हुन्छ, ती पत्रमा भएको नम्बरलाई यहाँ हाल्ने र यो पासवर्ड पनि हाल्नुभयो भने लगइन गर्न सक्नुहुन्छ। मैले एउटा डम्मी युजरको रूपबाट प्रयोग गरेर हेर्ने हो भने यसरी लगइन गरेर हेर्न सकिन्छ युजर नेम पासवर्ड राख्ने बेलामा। अनि यहाँनिर यो कलेक्सन भन्ने एउटा मेनु हुन्छ। यो कलेक्सन भन्ने मेनुमा हामीले यहाँ कति महिनाको लागि रकम जम्मा गर्ने, सबमिसन नम्बर लिने पहिला, अनि सबमिसन नम्बर लिइसकेपछि यहाँनिर कलेक्सन भन्ने मेनुमा अब कति महिनाको लागि जम्मा गर्ने, पुरानो मितिलाई हुँदैन। 83 साल वैशाख महिनादेखि आजको मितिबाट मैले बढीमा 24 महिनासम्मको सबमिसन नम्बर लिन पाउँछु। 24 महिनालाई मानौँ मैले 10 महिनाको सबमिसन नम्बर लिने भएँ भने यहाँनिर 12,170 दरले मलाई डिस्काउन्ट चाहिँ 910 रुपियाँ डिस्काउन्ट आउने भयो र मैले तिर्नुपर्ने रकम चाहिँ डिस्काउन्ट 910 रुपियाँ घटाउँदाखेरि 25,048 रुपियाँ हुन आयो नेपाली रुपियाँ। होइन, म हरेक महिना 500 500 रकम पनि जम्मा गर्छु भन्ने हुन्छ भने यसमा डिस्काउन्ट पाउँदैन। पाउने डिस्काउन्ट भनेको मैले औषधि उपचारमा जम्मा गर्ने रकमको 10% डिस्काउन्ट पाउँछु। त्यो चाहिँ मैले यसरी गर्न सक्छु। मैले 30,000 रुपियाँको जम्मा गर्न सक्ने भएँ। यसरी गर्दा मैले 10 महिनासम्म र यसो हुँदाखेरि 3 महिना पछाडि म नेपाल फर्केँ अथवा मेरो आश्रित परिवारहरू नेपालमै हुनुहुन्छ, उहाँलाई केही औषधि उपचारको अवस्था आइपर्यो भने त्यो चाहिँ उहाँहरूले सुविधा पाउनुहुन्छ। यसो गरिसकेपछि मैले लगइन गरेर सेभ गरेर सबमिट गर्ने। के वार्निङ आयो, ठिकै छ। अब मतलब भएन बेसी चेन्ज गर्न पाउँदैन भन्ने, सबमिट गरिसकेपछि चेन्ज गर्न पाउँदैन भन्ने भयो। त्यसपछि मैले प्रिन्ट गर्ने। अब यो प्रिन्ट गरिसके पछाडि चाहिँ यहाँ मलाई दुईवटा इन्फर्मेसन आउँछ, एउटा मेरो सामाजिक सुरक्षा नम्बर, अर्को चाहिँ मेरो सबमिसन नम्बर, जुन सबमिसन नम्बर त्यहाँ पनि देखेको मैले 10 महिनाको लागि गरेको 10वटा सबमिसन नम्बर आयो यहाँनिर। अब यो सबमिसन नम्बर मध्ये जुनसुकै लिए पनि भयो, मेरो सामाजिक सुरक्षा नम्बर यो हो अनि मेरो सबमिसन नम्बर चाहिँ यो हो भनेपछि यो दुईवटा नम्बर लिएर मैले ई सेवा वा कनेक्ट आइपिएस जुनसुकैमा गए पनि भयो वा खल्ती तपाईँको जुनमा छ त्यसमा गयो पनि भयो। त्यहाँ गएर तपाईँ हामीले चाहिँ यहाँ सामाजिक अब लगआउट भयो कि म एसएसएफ भनेर मैले सर्च गरेँ भने यहाँनिर सेसन एक्सपायर भएछ, त्यहाँनिर गएर मैले रकम जम्मा गर्न सक्छु। जस्तो मेरो सामाजिक सुरक्षा नम्बरको मेरो कति आएको थियो मेरो पिडिएफमा भने सामाजिक सुरक्षा नम्बर यो हो, मैले लाइभमै देखाएँ तपाईँहरूलाई। सामाजिक सुरक्षा इम्प्लोयर आइडी भनेर सामाजिक सुरक्षा नम्बर भयो अनि सबमिसन नम्बर भनेको चाहिँ यो सबमिसन नम्बर सबैलाई अहिले एउटै हुन्छ अनि सिस्टमले त्यसलाई 10 महिनाको लागि चिन्छ। मैले यहाँ राखेँ भने चेक गरेपछि अब त्यहाँनिर मेरो 10 महिनाको लागि भनेर आउँछ 30,057 रुपियाँ। मैले प्रोसिड गरेँ भने मेरो खाताबाट काटिएर सामाजिक सुरक्षा कोषको खातामा जम्मा हुन्छ। त्यसको लागि पैसा चाहिँ हुनु पर्यो, कोष एसियामा हुनु पर्यो। त्यही कुरा यता कनेक्ट आइपिएसमा पनि गभर्मेन्ट अफ नेपाल भन्ने भित्र यो लगआउट भएछ, ठिकै छ। गभर्मेन्ट अफ नेपालभित्र चाहिँ त्यो सुविधा पाइन्छ। गभर्मेन्ट अफ नेपालभित्र सेमी गभर्मेन्ट भन्ने भित्र त्यो चाहिँ मैले यता राखेको होला सायद, त्यो चाहिँ यसरी पाइन्छ है त। कनेक्ट आइपिएसमा पनि यो कनेक्ट आइपिएसभित्र सेमी गभर्मेन्ट, यसो सेमी गभर्मेन्टभित्र एसएसएफ भन्ने मेनु हुन्छ। त्यो एसएसएफ भन्ने मेनुभित्र खल्तीमा पनि त्यही कुरा पाइन्छ अनि एसियामा पनि त्यो पाइन्छ। अनि त्यसभित्र चाहिँ अब कनेक्ट आइपिएसमा पनि पाइयो, त्यो कुरा चाहिँ गर्न पाइयो। त्यो बाहेक यो अब मलाई मेरो लगइन गर्न आउँदैन, मेरो सबमिसन नम्बर, मेरो पासवर्ड मसँग छैन, मलाई पासवर्ड त गर्न पायो भने मैले एक्स्ट्रा रकम पनि जम्मा गर्न पाएँ, तर मसँग पासवर्ड छैन, म्यान पावर कम्पनीले मलाई मेरो फर्म भरिदिएको, मेरो युजर नेम पनि मलाई थाहा छैन, पासवर्ड त थाहा हुने कुरै भएन भन्ने लाग्छ भने तपाईँले युजर नेम, सामाजिक सुरक्षा नम्बर त अघि नै भनेको तरिकाबाट श्रम स्वीकृतिको कागजमा वा नभए डोफेको वेबसाइटबाट थाहा पाउन सक्नुहुन्छ। त्यो थाहा पाइसके पछाडि तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। यहाँबाट यो मेनुमा रिसेट पासवर्ड भन्ने छ, यहाँनिर तपाईले आफ्नो सामाजिक सुरक्षा नम्बर, पासपोर्ट नम्बर, जन्ममिति राखेर अनि एउटा क्याप्चा हान्नुभयो भने, यो हान्नुभयो भने चाहिँ तपाईलाई पासवर्ड यो सबै चेक गर्छ। तपाईले दिनुभएको सामाजिक सुरक्षा नम्बर, पासपोर्ट नम्बर, जन्ममिति यो तपाईकै हो कि होइन, तपाई एउटै मान्छे हो कि होइन, किनकि यो सबै नम्बर एउटै मान्छेसँग हुँदैन। तपाईको जन्ममिति अरूलाई थाहा नहोला, तपाईको पासपोर्ट नम्बर अरूलाई थाहा नहोला भन्ने हिसाबबाट। अनि यो थाहा भइसकेपछि यहाँबाट न्यू पासवर्ड तपाईले सेट गर्न सक्नुहुन्छ। चेन्ज गरेपछि पासवर्ड चेन्ज हुन्छ, हैन? होइन, मलाई यति धेरै फुर्सद छैन, मसँग समय छैन, यो पछि म गर्दै गर्छु, तर अहिलेलाई म चाहिँ पैसा जम्मा गर्नलाई सबमिसन नम्बर लिन्छु, लगइन नगरिकन सबमिसन नम्बर लिन्छु भन्ने लाग्छ भने यो नियमित योगदान गर्न भन्ने एउटा अर्को मेनु छ, उस्तै खालको छ। यहाँ पनि मैले सामाजिक सुरक्षा नम्बर हाल्छु, पासपोर्ट नम्बर हाल्छु, जन्ममिति हाल्छु, एउटा क्याप्चा आउँछ। त्यो क्याप्चा साधारण क्याप्चा आउँछ। यो क्याप्चाले मैले के आयो होला त्यो भने उसले चाहिँ मलाई अब म हो त्यही मान्छे हो कि होइन, मैले कति महिनाको पैसा जम्मा गरेँ, अब मैले कति रुपियाँसम्म जम्मा गर्न पाउँछु भन्ने कुरा उसले मलाई देखाउँछ र मेरो सबमिसन नम्बर यहीँ आउँछ। मैले लगइन गरेर राख्नु पर्दैन। तर लगइन गर्न पाइयो भने चाहिँ मैले अतिरिक्त रकम पनि जम्मा गर्न पाएँ, सँगसँगै के अरे अरू सुविधा केवाइसी अपडेट गर्न पाएँ, क्लेम गर्न पाएँ। यी कुराहरू चाहिँ मैले त्यहाँबाट त्यो लगइन गरेर गर्न चाहिँ धेरै सुविधा मैले पाउने हुन्छु। तर लगइनै नगरिकन पनि मैले मिनिमम पनि 2596 रुपियाँदेखि लिएर 8,76,000सम्म मैले जम्मा गर्न पाउँछु। र मैले मानौँ 50,000 रुपियाँ जम्मा गर्छु भनेर भने पनि मैले सबमिट गर्ने बेलामा मेरो 50,000 रुपियाँको सबमिसन नम्बर मलाई आउँछ। अनि त्यो 50,000 रुपियाँ कसरी भाग लाग्छ, कति महिनाको लागि जम्मा भयो त भन्दाखेरि 50,000 रुपियाँ भनेको यो 2596 रुपियाँले यसलाई भाग लाउँछ। भाग लाउँदाखेरि भागफल जति आउँछ त्यति चाहिँ महिना बन्छ र शेष रकम जति आउँछ त्यो चाहिँ एक्स्ट्रा अमाउन्टको रूपमा अवकाश योजनामा जम्मा हुन्छ। फेरि पनि भने यहाँनिर तपाईँले महिना छान्न पाउनु भएन। महिना नछाने पनि जति रकम हामीले यहाँ लेखेका हौँ त्यो लेखेको रकम चाहिँ मिनिमम न्यूनतम आधारभूत तलब त्यसलाई भाग लाउँछ। त्यो भाग लगाइसकेपछि जति महिना आउँछ त्यो भागफल जति आउँछ त्यो चाहिँ महिनाको रूपमा बस्छ र शेष रकम चाहिँ गएर अतिरिक्त रकमको रूपमा अवकाश योजनामा बस्ने काम चाहिँ हुन्छ। यो भयो सबमिसन नम्बर लिएर गर्ने कुरा। तर सबमिसन नम्बर नलिएर पनि सामाजिक सुरक्षा कोषमा योगदान गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले रेमिटहरूसँग काम गरेका छौँ। रेमिट भन्नाले हाम्रो सामाजिक सुरक्षा कोषले आइएमई रेमिट, जिएमई रेमिटसँग चाहिँ हामीले आइएमई जिएमईहरूसँग चाहिँ हामीले काम गरेका छौँ। मैले यहाँ एउटा यो भिडियो चाहिँ आइएमई रेमिटको हुँदाखेरिको लागि बनाएको भिडियो चाहिँ प्रयोगमा ल्याउन खोजेको हो, एकचोटि हेर्नु होला।
तपाई विदेशमा हुनुहुन्छ र सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्न चाहनुहुन्छ? त्यसो भने आइएमई रेमिट मार्फत सामाजिक सुरक्षा कोषमा सजिलै रकम जम्मा गर्न सकिन्छ। त्यसका लागि सबैभन्दा पहिले सामाजिक सुरक्षा कोषमा तपाईले कति रकम जम्मा गर्ने हो यकिन गर्नुहोस्। कोषमा हाल न्यूनतम 2308 रुपैयाँ
यो पहिलाको हो है, यो 2308 भनेको पुरानो हो।
बढीमा 24 महिनाको लागि रकम जम्मा गर्न सकिन्छ। अनि आफ्नो सामाजिक सुरक्षा नम्बर टिपोट गर्नुहोस्। सामाजिक सुरक्षा नम्बर र योगदान गर्न चाहेको रकम लिएर रेमिट कम्पनीको अफिसमा जानुहोस्। त्यहाँ गएर आइएमई रेमिट मार्फत आफ्नो सामाजिक सुरक्षा नम्बरमा रकम जम्मा गरिदिन भन्नुहोस्। त्यसपछि कर्मचारीले नै तपाईको सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरिदिन्छन्। रकम जम्मा भएपछि सामाजिक सुरक्षा कोषको योगदानकर्ता पोर्टलमा रहेको आफ्नो एकाउन्टमा गएर योगदान रकम जम्मा भएको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ।
यो भिडियोमा दुईटा कुरा मैले संशोधन गरेँ। एउटा चाहिँ त्यहाँ 2308 रुपियाँ भनेर भनेको छ। यो 2308 रुपियाँ अहिले बढेर 2596 रुपियाँ भएको छ। मैले अघि पनि भने हरेक दुई दुई वर्षमा नेपाल सरकारले न्यूनतम आधारभूत तलबको मूल्याङ्कन गर्छ, पुनर्मूल्याङ्कन गर्छ। यो 10,820 हुँदाखेरिको 2308 थियो, अहिले 12,170 भएको छ। त्यसको आधारमा यो 2596 रुपियाँ भएको हो। यो अर्को संशोधन भनेको यो डकुमेन्ट्री, यो भिडियो बन्ने बेलासम्म नेपालमा सामाजिक सुरक्षा कोषले आबद्ध गरेको रेमिट भनेको आइएमई रेमिट मात्र थियो। तर अहिले कोषले आइएमई रेमिट बाहेक, कोषले आइएमई रेमिट त छँदैछ, आइएमई रेमिट आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि हामीसँग इएमटी, ई सेवा मनी ट्रान्सफर त्यो छ। त्यो सँगसँगै हिमाल रेमिट पनि छ, संसारा रेमिट, यी रेमिटहरूको थ्रुबाट पनि हामीले योगदान रकम सङ्कलन गरिरहेका छौँ। त्यो सँगसँगै जिएमई रेमिट पनि बाँकी छ। जिएमई रेमिट पनि, यी पाँचवटा रेमिटको माध्यमबाट सामाजिक सुरक्षा कोषले रकम जम्मा गर्छ। सो यसको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँले कति रुपियाँ जम्मा गर्ने भन्ने कुरा यकिन गर्नु पर्यो। सबमिसन नम्बरको चिन्तै भएन, सामाजिक सुरक्षा कोषको पोर्टल लगइन गर्नुपर्छ भन्ने पनि चिन्तै भएन। तपाईँले रकम योग्य यकिन गर्ने, सामाजिक सुरक्षा नम्बर कति हो त्यो पनि यकिन गर्ने, अनि तपाईँ जुनसुकै रेमिटमा जानुहोस्, मानौ तपाईँ मलेसियामा हुनुहुन्छ भने दिया रेमिटमा जानुहोस्, तपाईँ इजरायलमा कुन रेमिटसँग यिनीहरूको यी रेमिट कम्पनीहरूको साझेदारी छ हामीलाई थाहा भएन, तर त्यहाँ गएर मलाई सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्नु छ भनेर भन्यो भने तपाईँले आइएमईको थ्रुबाट, इएमटीको थ्रुबाट, हिमाल, स्यामसरा, जिएमईको थ्रुबाट कुनै माध्यमबाट चाहिँ तपाईँले त्यो रकम कोषमा पठाउन सक्नुहुन्छ सामाजिक सुरक्षा नम्बर दिएर। त्यसमा सामाजिक सुरक्षाको नम्बर भनेको चाहिँ ब्याङ्कको आइडी, ब्याङ्क खाता जस्तै गरी काम गर्छ अनि सिधै त्यो पैसा चाहिँ सामाजिक सुरक्षा कोषको खातामा आइपुग्छ। तपाईँ जति रकम राख्नुभयो त्यसलाई 2596ले भाग लाउँछ, अघि भने जस्तै भागफल चाहिँ गएर महिनाको रूपमा बस्छ र शेष रकम चाहिँ अवकाश योजनामा गएर बस्छ भन्ने कुरा। अब यसो गर्दाखेरि अलिकति खर्चिलो हुन्छ, घरमा पनि रेमिट गर्नु पर्यो, कोषमा पनि रेमिट गर्नु पर्यो, एकपटक रेमिट गर्दाखेरि अलिकति बढी पैसा जान्छ भन्ने चिन्ता लाग्छ भने चाहिँ हामीसँग एउटा अर्को पनि सल्युसन छ। जो कोही चाहिँ यदि ग्लोबल आइएमईको सल्युसन छ, ग्लोबल आइएमई ब्याङ्कको मोबाइल एप्लिकेसन कसैले चलाउनुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कमा त्यहाँनिर एसएसएफ फरेन इम्प्लोइ भन्ने एउटा सर्भिस पाइन्छ, फरेन वर्कर्स कि के समथिङ भन्ने एउटा मेनु पाइन्छ। त्यसमा गएर तपाईँले क्लिक गर्नुभयो भने त्यहाँले सामाजिक सुरक्षा नम्बर माग्छ। सामाजिक सुरक्षा नम्बर दिनुभयो भने त्यसपछि तपाईँसँग तपाईँको सामाजिक सुरक्षा नम्बर मिल्यो भने तपाईँको पासपोर्ट नम्बर, जन्ममिति माग्छ र तपाईँ नै त्यही मान्छे हो, ब्याङ्कको तथ्याङ्क र कोषले दिएको तथ्याङ्क मिल्न आयो भने तपाईँले हरेक पटक ग्लोबल आइएमई ब्याङ्कमा रेमिट पठाउने बेलामा एकपटक मात्र रेमिट चार्ज तिर्नुपर्ने हो। हरेक पटक तपाईँको ब्याङ्क खातामा पैसा छ भने हरेक महिना सामाजिक सुरक्षा कोषमा ब्याङ्क आफैले पैसा चाहिँ पठाइदिन्छ। तपाईँले महिना महिना आफैले सम्झेर पठाउनुपर्छ भन्ने हुँदैन। त्यो ब्याङ्कको खाताले नै ब्याङ्क आफैले तपाईँलाई चाहिँ त्यहाँ पैसा भएसम्म हरेक महिना सामाजिक सुरक्षा कोषमा रकम चाहिँ पठाउन मिल्ने गरी व्यवस्था गरेको हुन्छ। यो व्यवस्था अहिलेलाई ग्लोबल आइएमईमा मात्रै छ। तुरन्तै नै यी व्यवस्थाहरू चाहिँ प्राइम ब्याङ्क, एनएमबी ब्याङ्क अनि कुमारी ब्याङ्क र एनआइएमबी ब्याङ्क, यी चारवटा ब्याङ्कमा पनि यो सुविधा आउँदैछ। सँगसँगै यदि कसैले F1 सफ्टको मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङको माध्यमबाट पनि यो रकम चाहिँ पठाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि त्यहाँनिर फोन पे हब भन्ने एउटा पाइन्छ। मोबाइल ब्याङ्किङमा तपाईँले हेर्नुभयो भने तपाईँकोसँग कुनै पनि मोबाइल ब्याङ्किङ छ भने त्यो मोबाइल ब्याङ्किङमा फोन पे हब भन्ने एउटा छ, त्यो के अरे पेन्सन पेमेन्ट भन्ने एउटा छ। मोबाइल ब्याङ्किङ लगइन गरेर हेर्नुहोला। लगइन गरिसके पछाडि नेपाली कुनै पनि ब्याङ्क क्लास ए क्लास बीमा जुनमा यो F1 सफ्टले बनाएको मोबाइल ब्याङ्किङ छ त्यहाँनिर यो पेन्सन फन्ड भन्ने एउटा के अरे मेनु हुन्छ, पेमेन्टभित्र पेन्सन फन्ड भन्ने हुन्छ। अनि पेन्सन फन्ड क्लिक गर्ने बेलामा यहाँ फेरि यो सिस्टम चाहिँ उनीहरूको स्लो नै रहेछ, यो अस्ति पनि त्यस्तै स्लो देखिरहेको थियो। ओके, यहाँभित्र एसएसएफ फरेन इम्प्लोइमेन्ट भन्ने एउटा अर्को मेनु देखिन्छ। यहाँनिर एसएसएफ भन्ने पनि छ, सोसल सेक्युरिटी फन्ड भन्ने पनि छ। यो मेनु भनेको चाहिँ नेपालभित्रको औपचारिक क्षेत्रको योगदानकर्ताहरूको लागि हो। हामी वैदेशिक रोजगारीको लागि चाहिँ यो फरेन इम्प्लोइमेन्ट भन्ने छ, यसमा क्लिक गऱ्यौँ र यहाँनिर चाहिँ हामीले सामाजिक सुरक्षा नम्बर हाल्यौँ। जस्तो उदाहरणको लागि अघि नकै सामाजिक सुरक्षा नम्बर हाल्यौँ भने उसले हामीसँग डिटेल माग्छ। अब कतिको फङ्सनल छ यो, यहाँबाट चाहिँ यो नम्बर वैदेशिक रोजगारीको नम्बर हो कि होइन, यदि हो भने यसको पासपोर्ट नम्बर कति, जन्ममिति कति भन्ने यहाँबाट माग्छ। त्यसपछि कति रुपियाँ पठाउने भनेर चाहिँ यहाँ माग्छ। भनेपछि तपाईँले रेमिट गरेर कुनै एउटा ब्याङ्कमा राख्नुभयो पैसा र त्यो ब्याङ्क चाहिँ यदि F1 सफ्टको यो मोबाइल एप्लिकेसन हो भने, मोबाइल ब्याङ्किङ हो भने चाहिँ यहाँबाट पनि तपाईँले कोषमा पैसा पठाउन सक्नुहुन्छ भन्ने कुरा। सो यसरी बहु माध्यमबाट चाहिँ तपाईँले कोषमा पठाउन सक्नुहुन्छ। तपाईँले आफैले पठाउनुपर्छ भन्ने पनि छैन। तपाईँले यता घर परिवार, यो उनीहरूको सिस्टमले काम गरेन, नेपालमा रहनुभएका आफन्तहरूलाई पनि भनेर ल मेरो सामाजिक सुरक्षा नम्बर यति हो, तिमीले त्यहाँ ए कोषको सेवा प्रयोग गर्नको लागि ए सेवा खल्ती कनेक्ट आइपिएस युज गरेर पैसा जम्मा गरिदियो भन्दा पनि विदेशैबाट पैसा जम्मा गर्नुपर्छ भन्ने पनि छैन, नेपालभित्रैबाट पनि पैसा जम्मा गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरा हो है। अब आउँदै गरेको होइन, आइसकेको छ यो सुविधाहरू चाहिँ। अब वाट्सएप भाइबर चाहिँ हामी ल्याउँदैछौँ, आइसकेको छैन। सो यसरी यो चाहिँ अब यो पुरानो स्लाइडहरू भयो। यसरी चाहिँ हामीले कामहरू चाहिँ गर्दै आइरहेका छौँ। तपाईँलाई कुनै समस्या पर्यो भने हामी भाइबरमा पनि छौँ, वाट्सएपमा पनि छौँ। वाट्सएप नम्बरहरू हामीले हाम्रो पब्लिकली नै वेबसाइटमा राखेका छौँ। हाम्रो इमेल आइडीहरू suchana@ssf, migrant@ssf.gov.np, यी सबै कुराहरू चाहिँ त्यहाँ पनि उल्लेख गरिएको छ। तपाईँहरू त्यहाँ पनि तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। मैले
सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका सबैलाई र बुद्ध जयन्तीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। मेरो प्रश्न चाहिँ, म चाहिँ यो सामाजिक सुरक्षा लागू गरिकन मैले चाहिँ श्रम स्वीकृति गरेर आइसकेको छु, त्यसकारण म जहाँसम्म लाग्छ म आबद्ध भएँ। तर यहाँ आइसकेपछि मेरो दुर्घटना भयो, अहिले म काम गर्न सक्ने अवस्था पनि छैन, अब नेपाल जाँदैछु छिटै भनिसकेपछि अब यसको चाहिँ केही बेनिफिट हुन्छ कि हुँदैन, त्यसको सम्बन्धी क्वेसन थियो मेरो हाम्रो रोशन सरसित। के के बेनिफिट पाउन सकिन्छ भविष्यमा भन्ने कुरा हो।
यस्तो मैले अघि पनि उल्लेख गरेँ, त्यसको लागि तपाईँले आबद्ध मात्र भएर पुगेन। नेपालमा तपाईँले उपचार गराउनको लागि पछिल्लो 6 महिनामा 3 महिनाको योगदान चाहिँ गरेको हुनुपर्छ। योगदान गर्नुभएको छ भने अघि नै भने जस्तै गरी 7 लाख रुपियाँसम्मको दुर्घटना सम्बन्धी उपचार खर्च तपाईँले पाउनुहुन्छ। तर मैले फेरि उल्लेख गरेँ, 6 महिनामा 3 महिनाको योगदान चाहिँ चाहिन्छ है सर।
हवस् सर। ए, त्यो जुन हामीले त्यहाँ श्रम गर्दा त्यो उसले भरेकोले त्यो भएन, त्यसले चाहिँ
त्यसले त्यो 1 महिना मात्रै भयो सर। त्यो 1 महिना पनि अलि अगाडिको भयो होला। अब तपाईँ कुन जिल्लामा जानुहुन्छ, त्यो जिल्लाको अस्पतालमा तपाईँ जानुभन्दा अगाडिका 6 महिनाको 3 महिनाको योगदान चाहिँ चाहिन्छ।
भनिसकेपछि अहिले त्यो हामीले जुन श्रम स्वीकृति गरेर आउँदाखेरि त्यसले चाहिँ यहाँ विदेशमा भएको दुर्घटनालाई अरू कभर गर्दैन?
गर्दैन सर, त्यसले गर्दैन। अहिले तपाईँ मानौ त्यो 6 महिनाभन्दा बढी भइसकेको रहेछ भने त्यो 6 महिनाभित्र त्यसको गन्ती पनि हुँदैन। त्यसको प्रयोग चाहिँ पेन्सन प्रयोजनलाई चाहिँ काम लाग्ने भयो र अहिलेको दुर्घटनालाई चाहिँ त्यसले नसमेट्ने हुनसक्छ।
किनकि मैले चाहिँ अब आजीवन काम गर्न नसक्ने अवस्था छ होइन मेरो, त्यो भएर।
ए, ठिक छ सर। त्यसो भए त्यो अवस्था हेरेर त्यहाँ त्यो योग्यताको परीक्षण गरेर तपाईँले सुविधा पाउने नपाउने निर्क्योल गर्न सकिने हुन्छ सर।
हवस् सर, धन्यवाद।
हस्।
हजुर नमस्कार, म राइसेन हेम्ब्रम, हाल कुवेतबाट। मेरो चाहिँ प्रश्न के हो भने यो खाडीमा बसिरहँदाखेरि मैले यहाँनिर के देखिरहेको छु भने अधिकतम नेपालबाट चाहिँ अब एसएसएफमा आबद्ध भएर आउने, तर यहाँ आएपछि कन्टिन्युली उहाँहरूले चाहिँ कन्ट्रिब्युसन नगरेको अवस्था छ, जसले गर्दाखेरि अब विभिन्न सुविधाबाट वञ्चित हुने अवस्था छ। अहिले जस्ट अगाडि पनि एकजना साथीले कुरा राखिसक्नुभयो। यसलाई चाहिँ जस्तो नेपाल सरकारमा रोजगारदाता र मजदुर बिचमा जसरी चाहिँ नेपालमा काम गरेपछि रोजगारदाताले नै त्यो पैसा अथवा मजदुरको सेलेरीबाट र रोजगारदाताले आदि आदि गरेर तिर्ने के कस्तो परिपाटी छ, त्यही नै अवस्था चाहिँ हाम्रो विदेशमा काम गर्ने हामी श्रमिकहरूको पनि भइदिएदेखि कम्पनीले तिर्ने र हाम्रो सेलेरीबाट काटिने गरी र प्रत्येक महिना त्यसरी चाहिँ नि त्यो सामाजिक सुरक्षा कोषमा चाहिँ बचत हुने भएदेखि अहिले जुन अगाडिका साथीले भोग्ने लगभग समस्या छ त्यो हुँदैन थियो कि भन्ने कुरा हो। यो मेरो पहिलो प्रश्न। यसलाई चाहिँ अब सरहरूले सम्बोधन गर्नुहुनेछ। र प्लस लास्टमा चाहिँ के राख्न चाहेँ भने जस्तो औपचारिक माध्यमबाट पैसा पठाएपछि हामीले जुन 20% या 10% बेनिफिट पाउने भन्ने खालको कुरा गर्नुभयो सरले, त्यसको सुविधा चाहिँ कसरी पाउने होला? जस्तो हामीले चाहिँ यहाँ एसएसएफमा पैसा कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ त्यो चिज नदेखिएको, मैले चाहिँ त्यो चिज भेटिनँ। जस्तो म यहाँ प्रत्येक महिना चाहिँ आइएमएबाट पैसा पठाउँछु, त्यो त अब हामी नै हुने भइगयो, तर त्यो चाहिँ त्यसको बेनिफिट कसरी लिने भन्ने कुरा छ। यो चाहिँ कुरा क्लियर पारिदिनु भयो, आभारी हुने। हस्, नमस्कार।
हस्, एकदमै सान्दर्भिक कुरा गर्नुभयो, मैले भन्न छुटाएछु त्यो कुरा। रोजगारदाताबाटै सोझै विदेशी भूमिबाट नेपालमा पठाउनको निम्ति प्रक्रियागत रूपमा धेरै कुराहरू गर्न बाँकी छ। जस्तो श्रम सम्झौता गर्ने बेलामा, दुई पक्षीय देशको श्रम सम्झौता गर्ने बेलामा त्यसमा सामाजिक सुरक्षा कोषका पनि कुराहरू उल्लेख गरेर त्यहाँको ब्याङ्कको माध्यमबाट सामाजिक सुरक्षा कोषले त्यहाँ ब्याङ्क खाता खोल्न पाउँदैन, तर त्यहाँको ब्याङ्क खाता हेर्न मिल्ने गरिकन नेपाली ब्याङ्कहरूले के प्राविधिक रूपमा नोस्ट्रो भोस्ट्रो अकाउन्टहरू खोलेर गर्न मिल्ने अवस्था छ। तर त्यसको लागि पनि नीतिगत रूपमा केही निर्णयहरू गर्न आवश्यक छ, त्यो गर्न सकिन्छ भन्ने हाम्रो पनि अनुमान हो। तर त्यसको निम्ति प्रक्रियागत रूपमा केही कामहरू गर्न बाँकी छ, नीतिगत र प्रक्रियागत रूपमा केही कामहरू गर्न पर्नेछ, राम्रै कामहरू गर्नुपर्नेछ।
त्यो कुनै तत्काल नभए पनि कुनै समयमा त्यो अवस्था आउनेछ भन्ने हामीले पनि अनुमान गरेका छौँ। दोस्रो कुरा, त्यसको सट्टामा हामीले चाहिँ के सोचिराखेको भने जाने बेलामा त एक महिनाको जम्मा गर्यो, त्यसले सजिलो बनायो, किनकि जाने बेलामा साथीहरूले ऋण काटेर जाने हुन्छ, त्यसैले धेरै रकम लिने बेला गाह्रो हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। तर श्रम नवीकरण गर्ने बेलामा त अलिकति सहज अवस्था हुन्छ कि, त्यसैले श्रम नवीकरण गर्ने बेलामा अलिकति बढी महिनाको रकम कोषमा जम्मा गर्नुपर्ने अथवा पुरानो रकम जम्मा गर्न मिल्ने व्यवस्था गर्न पायौँ भने साथीहरूलाई धेरै सजिलो हुन्छ कि भन्ने हाम्रो चाहिँ अध्ययन छ। यसको लागि हामीले छलफल पनि गरिरहेका छौँ। त्यसो हुँदाखेरि निरन्तरताको निम्ति एउटा सेतु, एउटा माध्यम चाहिँ यो हुनसक्छ भन्ने हाम्रो छलफल चाहिँ अहिले भइरहेको छ। दोस्रो, यो 20% डिस्काउन्ट छुट पाउनको निम्ति चाहिँ हामीले हरेक आर्थिक वर्ष, भनौँ अहिले हामी वैशाखमा छौँ, असाढको अन्त्यमा श्रावणको बिचतिर हामीले एउटा नोटिस निकाल्छौँ र एक वर्षभित्र तपाईँहरूले यदि 70% भन्दा बढी रकम कोषमा अथवा नेपालमा आधिकारिक च्यानलबाट पठाउनु भएको छ भने त्यसको प्रुफ पठाउनु होला भनेर हामी इमेल आइडी दिएर त्यो इमेलमा तपाईँहरूको ब्याङ्क स्टेटमेन्ट, तपाईँहरूको स्यालेरी स्टेटमेन्ट, तपाईँहरूले पठाएको स्टेटमेन्ट सबै माग्छौँ, कोषमा जम्मा गरेको स्टेटमेन्ट सबै माग्छौँ। त्यो मागेर हामीले अध्ययन गरेर त्यसको रेफरेन्समा चाहिँ हामीले तपाईँहरूलाई त्यसको योग्य रकम चाहिँ मिल्नेसम्म रकम चाहिँ हामी अवकाश योजनामा जम्मा गरिदिन्छौँ। यो सुरुवात चाहिँ अघिल्लो आर्थिक वर्षबाट भयो। अघिल्लो आर्थिक वर्षमा हामी लगभग लगभग 12 जना वा 15 जनालाई मात्र हामीले दिन सक्यौँ। त्यति बेला भर्खरै सुरु भएको योजना भएको कारणले गर्दाखेरि धेरैले पाउनु भएको थिएन यो सुविधा। यो वर्ष सायद अलि बढीले पाउनुहुन्छ भन्ने हाम्रो आशा छ। हामीले श्रावणको बिचतिर नोटिस निकाल्छौँ। हाम्रो सामाजिक सञ्जाल, हाम्रो वेबसाइट चाहिँ फलो गरिदिइराख्नु होला। हामी सामाजिक सञ्जालमा धेरै हदसम्म सामाजिक सञ्जालमा हाम्रो नोटिसहरू राखिरहेको हुन्छौँ, वेबसाइटमा पनि हुन्छ। त्यो नोटिसको आधारमा तपाईँहरूले त्यो सूचनाहरू को आधारमा तपाईँले एप्लाई गर्नुहोला। र यही कुरा मैले यहाँ यो हाम्रो एनसिसी इजरायल र सँगसँगै अरू एनसिसी च्याप्टरहरूलाई पनि मैले आह्वान गर्न चाहेँ। तपाईँहरूले एउटा साझा सञ्जाल, साझा माध्यम उपलब्ध गराइदिनु भयो भने ती सूचनाहरू चाहिँ तपाईँहरूको सूचना समूहहरूमा, वाट्सएप ग्रुपहरू के के हुनसक्छ त्यहाँ पनि हामी पठाउने हुन्छौँ। त्यसले गर्दा धेरैभन्दा धेरै श्रमिक साथीहरूमा सूचनाको पहुँच हुन्छ भन्ने लाग्छ। हस्।
मा आफ्नो जिज्ञासा राख्नको लागि आदरणीय दीपक दुवाडीज्यूलाई समय प्रदान गरेको जानकारी गराउँछु। अगाडि बढ्नुहोला।
हजुर, धन्यवाद। सबैलाई नमस्कार। मैले सिधै प्रश्नतिर नै लागेँ। मैले सायद क्लियर हुन सकिनँ अथवा सुन्न छुटाएँ कि यो जुन अतिरिक्त रकमको कुरामा चाहिँ जस्तै कुनै महिना 5,000, 500 अथवा कुनै महिना नगर्दा पनि हुने हो कि के हो, यो कुरामा म अलिकति क्लियर हुन सकिनँ अथवा मैले सुन्न छुटाएँ कि जस्तो लाग्यो। मैले यही प्रश्न गर्न चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दीपक सर। त्यो अतिरिक्त रकम भनेको अप्सनल हो। हजुरले हाम्रो आफ्नो आयको आधारमा जति सक्नुहुन्छ, जहिले सक्नुहुन्छ त्यति बेला गर्न पाउनुहुन्छ। त्यो चाहिँ 3 गुणाभन्दा बढी चाहिँ हुनु हुँदैन। नेपाल सरकारले तय गरेको न्यूनतम आधारभूत पारिश्रमिकभन्दा 3 गुणा बढी चाहिँ हुनु हुँदैन। तर तपाईँले कुनै महिना पठाउनुहुन्छ, कुनै महिना नपठाए पनि केही फरक चाहिँ पर्दैन। तपाईँले काम सकाएर नेपाल फर्किने बेलामा तुरन्तै निकाल्न मिल्ने पैसा त्यही नै हो। तपाईँले राख्नुभयो भने तपाईँले त्यहाँ ब्याज बापत के अरे छुट बापत पाउने पैसा चाहिँ पाउनुहुन्छ। र राख्नु भएन भने चाहिँ छुटको पैसा मात्र पाउनुभयो। त्यो राख्नुभयो भने त्यो पनि छुट, त्यसमा ब्याज पनि आउँछ, ब्याजसहितको पैसा चाहिँ तपाईँले राख्नु भएको त्यो पैसा चाहिँ फिर्ता पाउँछ। त्यसैले त्यो अनिवार्य भन्ने चाहिँ छैन। राख्नुभयो भने तपाईँले आफैलाई भयो निकाल्न पाउनुभयो।
अनि मैले एउटा कुरा प्रश्न जोडिहालेँ। हजुर, एउटा मैले जोडिहालेँ। त्यसपछि 10% छुट भन्ने अप्सन छ नि, यो कुन रकमको चाहिँ ठ्याक्कै 10% हुने हो, म त्यो पनि सोधिहालौँ भनेर।
यस्तो त्यो सबमिसन नम्बर लिएर गर्ने बेलामा त्यो छुट तपाईँले जम्मा गर्नै परेन, त्यो छुट तपाईँको खातामा आउँदैन। त्यो पाउने छुट भनेको चाहिँ औषधि उपचारको 10% हो। औषधि उपचार आश्रित परिवार दुर्घटनामा जुन जति रकम जम्मा गर्नुपर्छ नि 910 रुपियाँ भनेर प्रति महिना आजको मितिमा, त्यसमा तपाईँले 10% डिस्काउन्ट पाउनुहुन्छ।
ए हजुर।
र यदि तपाईँले सबमिसन नम्बर लिएर लगइन गरेर गर्नुभएको छ भने त्यो छुट पहिल्यै क्यालकुलेसन गरेर तपाईँले तिर्ने रकममै घटेर आउँछ। होइन, सबमिसन नम्बर लगइन नगरिकन लिनु भएको छ, अथवा रेमिटबाट पैसा जम्मा गर्नुभएको छ अथवा तपाईँले रेमिट नै भयो, एकमुष्ट पैसा रकम जम्मा गर्नुभएको छ भने चाहिँ त्यति बेला चाहिँ त्यो छुट रकम तपाईँलाई हामी तुरन्त दिन सक्दैनौँ, त्यो लगेर हामीले अवकाश योजनामा जम्मा गर्दै राख्ने हुन्छौँ। तपाईँ नेपाल फर्किने बेलामा त्यो निकाल्न मिल्ने गरिकन त्यहाँ हुन्छ।
हस्, धन्यवाद आदरणीय सर। यसै गरी जिज्ञासा राख्नको लागि सहभागी इजरायलबाट हिमकुमार बस्नेत सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, सबैलाई नमस्कार। म सिधै प्रश्नतिरै गएँ। यो एसएसएफमा पनि श्रम गर्ने बेलामा हामीले एसएसएफमा पनि पैसा तिर्न पर्ने, अनि यो इन्सुरेन्समा पनि पैसा तिर्न पर्ने, अनि यो यसो हुँदाखेरि चाहिँ अलिकति मार परेको हो कि जस्तो लाग्यो। एसएसएफलाई एसएसएफ कम्पलसरी गरेर यो इन्सुरेन्सको पैसा नतिरिकन श्रम स्वीकृति दिने व्यवस्था गर्न पाए चाहिँ त्यो इन्सुरेन्समा हाल्ने पैसा हामी यता एसएसएफमा हालेर चाहिँ भविष्यमा सुनिश्चित गर्थ्यौँ कि अन्त 2 वर्षको चाहिँ त्यो श्रम 2 वर्षको इन्सुरेन्स गर्यो, त्यो पैसा जति चाहिँ निजी कम्पनीहरूले खान्छन्, लैजान्छन्, त्यसमा बेनिफिट हामी श्रमिकलाई केही पनि भएको देखिएन। त्यही भएर त्यो इन्सुरेन्सलाई चाहिँ अनिवार्य नगरेर, इन्सुरेन्स नगराइकन त्यही पैसा चाहिँ यता एसएसएफमा ल्याउनका निम्ति हाम्रो डाक्टर साहबले केही पहल गर्नुहुन्थ्यो कि, त्यसो गर्न सकिन्थ्यो कि भन्ने मात्रै कुरा हो मेरो। धन्यवाद।
धेरै धेरै धन्यवाद जिज्ञासाको लागि। यो जिज्ञासा सामाजिक सुरक्षा कोषले यो योजना ल्याउँदादेखि नै थियो धेरै श्रमिक साथीहरूको, तर यो सञ्चालन गर्ने निकाय चाहिँ अलग अलग छ। वैदेशिक रोजगार बोर्डले तपाईँले भन्नुभएको त्यो बिमा सम्बन्धीको कारोबारहरू हेर्नुहुन्छ भने हामी त्यहाँ सामाजिक सुरक्षा कोष अलग्गै नै निकाय भयौँ। तर हाम्रो मातृ संस्था चाहिँ एउटै हो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय नै हो। यो विषयमा धेरै पटक छलफल पनि भएको छ। मेरो विचारमा नीतिगत रूपमा नै केही काम गर्नुपर्ने भएकोले गर्दाखेरि यसमा केही समय लागेको जस्तो लाग्छ मलाई। त्यसमा ध्यान नपुगेको चाहिँ होइन, त्यो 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 खबर, त्यो जिज्ञासा, त्यो सबै कुरा चाहिँ सम्बन्धित ठाउँमा पुगेको पनि छ। त्यसमा केही न केही सम्बोधन हुन्छ होला भन्ने हामी आशा चाहिँ गर्छौँ। तर ठ्याक्कै अब त्यो सामाजिक सुरक्षा कोषले मात्र गरेर हुने कुरा पनि होइन, वैदेशिक रोजगार बोर्डले मात्र गरेर पनि हुने कुरा पनि होइन। त्यहाँनिर अलि राम्रै किसिमको नीतिगत रूपमा काम गर्नुपर्ने अवस्था छ।
महासचिवज्यू, म एकदमै तयारी अवस्थामै छु। अब यो आजको हाम्रो सहभागीहरू मध्येबाट हामीले अहिले गोला प्रथा चाहिँ गर्न गइरहेका छौँ र मैले यहाँहरूको चाहिँ म फेरि पनि भन्छु, यहाँहरूलाई यहाँहरूको एकचोटि स्क्रिनसट चाहिँ गरेर राखिदिनु होला। तपाईँहरूको धेरैजनाको नाममा चाहिँ मोबाइलको नम्बर, स्यामसुङ, आइफोनहरू आइरहेको छ, त्यो कारणले गर्दा पनि यहाँले राखिदिनु होला र सम्भव भएसम्म मैले मिलेसम्म चाहिँ सबैलाई चाहिँ समावेश गर्ने प्रयास गरेको छु। र मैले स्क्रिनसट लिएर मैले त्यो पार्टिसिपेन्टलाई डाउनलोड गर्दाखेरि 135 जना सहभागीहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ मैले गोला प्रथा चिट्टा गर्न गइरहेको छु। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, मैले 1देखिबाट 135सम्म चाहिँ मैले यहाँ गोला बनाएको छु र यो गोलालाई चाहिँ मैले यहाँ नम्बरिङ गरेर पेपरमा टिपेको छु। यसलाई म तपाईँहरूको माझमा प्रत्यक्ष नै देखाउन चाहन्छु। र मैले यो गोला, जुन यो गोला रहेको छ, यो गोलालाई यो एउटा बक्समा हाल्दैछु। यहाँहरूकै अगाडि मैले लाइभ नै हालिरहेको छु। र यो हालिसके पछाडि मैले यसलाई मजाले चलाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ, यसलाई मैले मजाले हल्लाएर नै चलाउँछु। र मैले यहाँ तपाईँहरूलाई देखाउँछु, यहाँ नाम लिस्टहरू नम्बर वाइज नै नाम लिस्टहरू छ। यहाँ मैले यो तिनवटा पेपरमा, चारवटा पेपरमा टिपेको छु। यो पेपरमा 40 जनाको छ, पहिलो पेपरमा 40, दोस्रोमा त्यसै गरी 40देखि 80सम्मको, अनि 81देखि 120सम्मको र 135सम्म छ। म यसलाई ढिला नगरिकन, एकदमै ढिला पनि भइसकेको छ, त्यो कारणले गर्दा मैले यहाँहरूको बिचमा गोला थुप्न लागिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ। मैले एउटा गोला मैले लिने प्रयास गरिरहेको छु। अब तपाईँ अगाडि म खोलेर देखाउन गइरहेको छु कति नम्बर पर्यो। 12 नम्बर उल्टो भएको देखिएको होला। 1 र 2 12 नम्बर, 12 नम्बर परेको छ।
ल, हार्दिक बधाई।
अब 12 नम्बरमा यहाँ तपाईँहरूलाई म प्रत्यक्ष देखाउन चाहन्छु। 12 नम्बरमा विजय चौधरी, उहाँलाई धेरै धेरै बधाई छ। हामीले सामाजिक सुरक्षा कोषको एक महिनाको चाहिँ रकम चाहिँ उहाँलाई सहयोग गर्नेछौँ र सँगसँगै उहाँलाई सहजीकरण पनि गर्नेछौँ। गर्नुभएको भए राम्रो भयो। विजय चौधरी उहाँले स्क्रिनसट गरेर राख्नुहोला सहभागिता भएको हिसाबले। मैले अब दोस्रो चिट्टा थुत्न गइरहेको छु। म अलिक छिटो छिटो गरेँ।
राजन सर एकैछिन, राजन सर एकैछिन है, अब टाइम त थोरै छ राजन सर, के छ विजय सरको मिल्छ भने यसो भिडियो अन गरिदिनु, सबैले देख्नुहुन्छ होइन, बधाई दिन मिल्छ एकै मिनटको लागि।
दोस्रो चिट्टा मैले थुतिसकेँ। हजुर हजुर हजुर,
विजय सर
विजय सर एकदमै।
ठिक छ, उहाँको नमिले जस्तो लाग्यो। अब 2 नम्बरमा जानुभयो। हस्, हार्दिक बधाई विजय सरलाई, विजय चौधरीज्यू।
ल 2 नम्बरमा, दोस्रो नम्बरमा मैले थुतिसकेको छु। यहाँहरूको लाइनै देखाइरहेको छु पहिलोचोटि। 17 नम्बर परेको छ, यहाँले देख्न सक्नुहुन्छ 17 नम्बर। 17 नम्बरमा हुनुहुन्छ बिजे मात्रै छ उहाँको। कृपया उहाँले चाहिँ भिडियो अन गरिदिनु होला। विजय घले हुनुहुँदो रहेछ, कमेन्टमा च्याटमा लेख्नु भएको छ, एकचोटि भिडियो अन गरिदिनु होला कृपया। ल बधाई छ यहाँलाई पनि, तपाईँलाई 2596 सामाजिक सुरक्षा कोष बराबरको एक महिनाको चाहिँ तपाईँलाई पनि परेको छ। धेरै धेरै बधाई छ। अब त्यसै गरी म तेस्रो व्यक्ति, तेस्रो चाहिँ चिट्टा थुत्न गइरहेको छु। तेस्रो चिट्टा रहेको छ 64, 64 रहेको छ। 64 नम्बरमा हुनुहुन्छ पदम लामा। पदम लामा हुनुहुन्छ 64 नम्बरमा, यहाँहरूले देख्न सक्नुहुन्छ, उल्टो परेको होला सायद त्यहाँ स्क्रिन गर्दा। पदम लामाजी तपाईँ पनि भिडियो एकचोटि स्क्रिन भिडियो चाहिँ अन गरिदिनु भयो हुन्थ्यो। पदम लामा, ल यहाँलाई पनि बधाई छ। तपाईँ पनि यो हामीले जुन चिट्टामा यहाँ पर्न सफल हुनुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी चौथो चिट्टा म थुत्न गइरहेको छु। चौथो चिट्टा पनि मैले हातमा लिइसकेको छु। चौथो परेको छ 50 नम्बरको परेको छ। 50 नम्बरमा हुनुहुन्छ एलबी कटुवाल। यहाँहरूले देख्न सक्नुहुन्छ 50 नम्बरमा एलबी कटुवाल हुनुहुन्छ। एलबी कटुवालजी तपाईँ पनि एकचोटि भिडियो अन गर्न मिल्छ भने। एलबी कटुवाल हुनुहुन्छ? एलबी कटुवालजी हुनुहुन्न जस्तो लाग्यो। हामीले चारजना भाग्यमानीलाई हामीले छनौट गरिसकेका छौँ। त्यसै गरी मैले पाँचौँ नम्बरमा झिक्न गइरहेको छु। पाँचौँ नम्बरमा एलबी कटुवालजी नै हुँदो रहेछ, बहरानीबाट हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो यहाँलाई, धेरै धेरै बधाई छ। एक महिनाको सामाजिक सुरक्षा कोषको रकम चाहिँ हामी यहाँलाई उपलब्ध गराउनेछौँ। धेरै धेरै बधाई छ। मैले अर्को चिट्टा हातमा लिइसकेको छु, यसलाई नै देखाउन चाहन्छु। 70 नम्बरको चिट्टा परेको छ। 70 नम्बरमा राधिका सिलवालजी पर्नु भएको छ। कृपया भिडियो अन गरिदिनु भए एकदम राम्रो हुन्थ्यो। हामीले पाँचजना सहभागीको गरिसकेका छौँ। अब छैटौँ नम्बरमा फेरि थुत्नलाई लागिरहेको छु। छैटौँ नम्बरमा मैले हातमा लिइसकेको छु। 44 नम्बर, 44, 44 नम्बर पर्नुभएको छ। 44 नम्बरमा हुनुहुन्छ केशव खनाल।
केशव खनाल हुनुहुन्छ 44 नम्बरमा। केशवजी, यहाँले भिडियो अन गर्न मिल्छ भने भिडियो अन गरिदिनु होला। केशव खनाल, केशव खनाल हुनुहुन्न कि जस्तो लाग्यो। हामीले 6 जना भाग्यशाली व्यक्तित्वहरूको चिट्ठा थुतिसकेका छौँ। अब सातौँ नम्बरमा मैले यहाँलाई देखाइरहेको छु। सातौँ नम्बर मैले हातले खोलिरहेको छु बट्टाभित्रबाट। मेरो हातमा फेरि सातौँ नम्बरमा आइसकेको छ। 111 नम्बर, 111 नम्बर चिट्ठा परेको छ। 111 नम्बरमा हुनुहुन्छ सुषमा पुन। सुषमा पुनजी हुनुहुन्छ 11 नम्बर। म यो ठ्याक्कै अहिले म यो यहाँहरूलाई कमेन्ट च्याट बक्समा पनि यो फोटो खिचेर हाल्छु। 111 नम्बरमा सुषमा पुन हुनुहुन्छ। कृपया भिडियो अन गरिदिनु भयो हुन्थ्यो एकचोटि। सुषमा पुन हुनुहुन्छ? सुषमा पुनजीलाई नि धेरै धेरै बधाई छ। उहाँ अहिलेसम्म पनि हाम्रो कार्यक्रममै हुनुहुँदो रहेछ। त्यसै गरी राधिकाजी पनि हुनुहुँदो रहेछ। दुवैजनालाई धेरै धेरै बधाई छ। हामीले 7वटा चिट्ठा थुतिसकेका छौँ। म अब आठौँ भाग्यशाली मान्छेको नाम चाहिँ म थुत्न गइरहेको छु। मैले हातमा लिइसकेको छु। मेरो हातमा आइसकेको छ। लक्की नम्बर रहेको छ 28। 28 नम्बर रहेको छ। 28 नम्बरमा हुनुहुन्छ गङ्गादेवी गुरुङ। गङ्गादेवी गुरुङ यदि हुनुहुन्छ भने भिडियो अन गरिदिनु होला कृपया। गङ्गादेवी गुरुङ, गङ्गा इजरायल, यहाँलाई पनि धेरै धेरै बधाई छ। तपाईँलाई पनि हामीले सामाजिक सुरक्षा कोष बापतको 2596 रुपियाँ र सामाजिक सुरक्षा कोषमा हुनुहुन्छ भने बधाई छ, हुनुहुन्न भने पनि हामी सहजीकरण गर्नेछौँ। हामीले 8 जनाको गरिसकेका छौँ। अब सेकेन्ड लास्ट मैले थुत्न लागिरहेको छु। सेकेन्ड लास्ट पनि मैले हातमा लिइसकेको छु। सेकेन्ड लास्ट नम्बरमा 124 नम्बर, 124 नम्बर चिट्ठा परेको छ। 124 नम्बरमा हुनुहुन्छ 2026 एउटा मात्रै भएको भएर मैले पार्टिसिपेन्ट गराएको छु। 2026 छ त्यहाँ नेम। कृपया तपाईँ भिडियो अन गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। 2026 छ, हुनुहुन्छ भने 2026 छ। 2026 हुनुहुन्न जस्तो लाग्यो। 2026 पक्कै हुनुहुन्न जस्तो लाग्यो। अब त्यसै गरी लास्ट अन्तिम मैले भाग्यशाली व्यक्तित्वको चिट्ठा थुत्न लागिरहेको छु। मेरो हातमा मैले लिखिसकेको छु। 63, 63 नम्बर परेको छ। 63 नम्बरमा हुनुहुन्छ ओम कुमार भण्डारी। ल, हाम्रो प्रमुख अतिथिज्यूको नि परेछ। यसलाई अध्यक्षज्यू अर्को गर्नुपर्छ कि जस्तो लाग्यो मलाई। म्युटमा हुनुहुन्छ अध्यक्षज्यू।
यसको सट्टामा अर्को निकाल्नु, प्रमुख अतिथिको भएन, त्यसको सट्टामा अर्को एउटा निकाल्नु, अर्को एउटा निकाल्नु।
गरेँ। हाम्रो कार्यवाहक राजदूतज्यूलाई नै धन्यवाद, बधाई छ। अब मैले अर्को निकाल्न लागिरहेको छु। मेरो हातमा आइसकेको छ। 51 नम्बर परेको छ। 51 नम्बरमा हुनुहुन्छ लेख विक्रम ओली। लेख विक्रम ओलीज्यू हुनुहुन्छ भने ए हुनुहुँदो रहेछ। ल, यहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँ पनि यहाँ अन्तिमसम्म हुनुहुँदो रहेछ।
यहाँलाई धेरै धेरै बधाई छ र मैले त्यो चिट्टाको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहेँ। मैले समय अभावको कारणले गर्दा म च्याट बक्समा सर हाल्छु, मैले लेखेको नेम लिस्ट र चाहिँ हाल्ने जानकारी गराउँछु। हस्, धन्यवाद।
देशको नाम पनि जानकारी दिनुभयो भने राम्रो हुन्थ्यो। र केही अब चाहिँ यहाँ हाम्रो यो जुमको पनि अन्त्य अन्त्यतिर हामीले लिएको जुमको पनि समय भ्याइन लागे जस्तो र हामीले तोकेको समयभन्दा अलि धेरै गयो जस्तो पनि भयो र ठिकै छ। अब यसमा अत्यन्त राम्रो रूपले रमाइलो तरिकाले र हाम्रो प्रशिक्षकज्यूले नै महत्त्वपूर्ण विषयवस्तु पस्किनु भएको छ। पक्कै पनि हामीले राखेको उद्देश्य अनुसार सकारात्मक सन्देश जानेछ र हामी सबै कामदारहरूको हित अनुकूल आगामी दिनमा थप कामहरू गर्नको लागि र यो कामले पनि सबैलाई हित गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र अब छोटो विचार राख्नको लागि समय मिल्छ भने युरोप क्षेत्रीय महिला संयोजकज्यू आदरणीय बाबा राजेश्वरी थापाज्यू हुनुहुन्छ भने समय लिनको लागि अनुरोध गरेँ।
महासचिवज्यू, thank you so much. सुनिएको छ है मेरो?
हस्, अगाडि बढ्नु।
हजुर, thank you so much. आज यस कार्यक्रमको अध्यक्षज्यू लगायत प्रमुख अतिथि सम्पूर्ण उपस्थित सबैजना मेरो नमस्कार। एकदमै सधैँ युरोपमा सधैँ सक्रिय रहेर यस्तै मिठो मिठो कार्यक्रमहरू जुन एकदमै महत्त्वपूर्ण विषयहरूलाई लिएर यहाँहरूले जुन उत्साहका साथ कार्यक्रम गर्नुहुन्छ, त्यसबाट युरोपका अरू एनसिसी र हामी स्वयं भर्खरै नवनिर्वाचित टिमले पनि सिक्नुपर्ने धेरै छ। आज अब धेरै कुरा आइसकेको छ र समय पनि लामो गइसकेको छ। यहाँहरू सम्पूर्णलाई यस कार्यक्रम आयोजना गर्नुभएकोमा एनसिसी इजरायललाई हार्दिक बधाई दिँदै र आज बुद्ध जयन्ती र मजदुर दिवसको पनि शुभकामना दिँदै आजको यस कार्यक्रमको संयोजन गर्नुभएकोमा महासचिवज्यू, अध्यक्षज्यू, हाम्रो प्रवक्ता राजन द्वारी भाइ, अलीज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ एकचोटि धन्यवाद दिँदै म बिदा चाहन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद युरोप महिला संयोजकज्यू। यसै गरी समय मिल्छ भने 2 मिनटसम्म समय लिनको लागि एसिया पेसिफिक संयोजक आदरणीय नवीन कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको समय नमिल्ने जस्तो देखियो। त्यसै मध्यपूर्वबाट समय मिल्छ भने आदरणीय सर डिबी हमालज्यूलाई छोटो भनाइराख्नको लागि हार्दिक अनुरोध गर्दछु। हस्, उहाँको पनि समय नमिल्ने देखियो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हाम्रो इजरायलबाट आइसिसी सदस्य आदरणीय अली मोहम्मद मियाज्यूलाई छोटो विचार राख्नको लागि हार्दिक अनुरोध गरेँ।
हस्, धन्यवाद महासचिवज्यू। मेरो आवाज आइरहेको छ नि है?
हजुर, ठिक छ, अगाडि बढ्नु।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जहाँदेखि हुनुहुन्छ यहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। हामीले इजरायल एनसिसीले प्राय गरेर नयाँ नयाँ कामहरू नै गर्दै आइरहेका छौँ अहिलेसम्मलाई र यहाँहरू उपस्थित भइदिनु भयो। आजको जुन यो कार्यक्रममा एकदमै महत्त्वपूर्ण कार्यक्रम हाम्रो प्रशिक्षकज्यूले जुन प्रस्तुति दिनुभयो यो हामी सबैको लागि एकदम आवश्यक पनि थियो र यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 10 जना विजेता साथीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी एनआरएनसिसी इजरायलले आयोजना गरेका कार्यक्रममा पक्कै पनि यहाँहरूको फेरि यत्तिकै साथ, सहयोग र समर्थन र उपस्थिति रहनेछ भन्दै यो आज बुद्ध जयन्ती र श्रमिकहरूको श्रम दिवसको यहाँ सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद आइसी सदस्यज्यू। यसै गरी एनआरएनए आयरल्यान्डको तर्फबाट भाइस प्रेसिडेन्ट आदरणीय प्रजय नेउपानेज्यूलाई समय मिल्छ भने छोटो 2 मिनटमा आफ्नो विचार राख्नको लागि हार्दिक अनुरोध गर्दछु। आयरल्यान्ड भाइस प्रेसिडेन्ट प्रजय नेउपानेज्यू। हस्, उहाँको समय नमिल्ने देखियो र सम्पूर्ण विभिन्न देशका एनसिसीबाट यसै गरी आदरणीय एनआरएन अभियन्ता आदरणीय सर साइज संयोजकज्यू हुनुहुन्छ होला, बीबी हमालज्यू समय मिल्छ भने लिनु होला। र हामी यहाँहरू सबै काममा व्यस्त हुनुहुन्छ जस्तो लाग्यो र हाम्रो समय पनि धेरै भइसकेको हुनाले हामी कार्यक्रमलाई बिट मार्नतिर लागिरहेका छौँ र यो हामीले आज राखेको विषयवस्तुमा केही साथी यहाँ एकजना साथीको केही कुरा छुटे जस्तो लाग्यो। त्यसै गरी आफ्नो कुरा राख्नको लागि हाम्रो प्रशिक्षकज्यू पनि यहाँ हुनुहुन्छ, आदरणीय तुलसी श्रेष्ठज्यूलाई जिज्ञासा राख्नको लागि पूर्ण समय प्रदान गर्न चाहन्छु। अगाडि बढ्नु।
सचिवज्यू, तपाईँलाई जानकारी गराएँ, हाम्रो प्रशिक्षकज्यू हुनुहुन्न, निस्किसक्नुभयो, उहाँको कामको व्यस्तताले गइसक्नुभयो। प्रशिक्षकज्यू हुनुहुन्न, निस्किसक्नुभयो, उहाँबाट कार्यक्रमबाट निस्किसक्नुभयो कि नै?
ए हस् त, जानकारीको लागि धन्यवाद हजुरज्यू। र धेरै जसो कुराहरू आइसकेको र हामीले हजुरबाट जिज्ञासाहरू टिप्नेछौँ, त्यही अनुसार हजुरले पनि सिधै सम्पर्क गर्नुहुनेछ अथवा थप कार्यक्रममा हुनेछन् अथवा त्यो लिङ्कबाट हामीले कार्यक्रम संयोजक राजन दुवाडीज्यूले पनि समन्वय गर्नुहुनेछ, हाम्रो संस्थाले गर्नेछ भन्ने जानकारी गराएँ। र अब यहाँ एउटा हामीले हाम्रो गोलापर्खाद्वारा भाग्यशाली विजेता आदरणीय व्यक्तित्वहरूको केही नाम थरहरू केही हेरफेर अथवा देशको केही हामीले टिपोट गर्नुपर्ने जस्तो देखिन्छ र यहाँहरूले हाम्रो राजन दुवाडीज्यूले यहाँ फोन नम्बर राख्नुहुनेछ, वाट्सएप नम्बर, त्यसमा चाहिँ सम्पर्क गर्नुहुन पनि जानकारी गराउँछु। राजन सर, फोन नम्बर हजुरको त्यहाँ वाट्सएप नम्बर उपलब्ध गराइदिनु र त्यसै गरी अबको लाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि एनआरएन एनसिसी इजरायलका अध्यक्ष तथा यो कार्यक्रमका सभा अध्यक्ष आदरणीय गणेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि सञ्चालकको तर्फबाट बिदा माग्छु। सम्पूर्ण आदरणीय कामदारहरूको सम्पूर्ण व्यक्तित्वहरू सबैको जय होस्, जय एनआरएनए। हस्, धन्यवाद।
धन्यवाद महासचिवज्यू। आजको यस सामाजिक सुरक्षा कोष सम्बन्धी जानकारीको लागि यस सम्बन्धी चाहिँ गरिएको कार्यक्रमका प्रमुख अतिथिज्यू, एनआरएनए एनसिसीका अध्यक्षज्यू, महासचिवज्यू, अध्यक्ष उपाध्यक्षज्यूहरू, प्रवक्ताज्यू लगायत सम्पूर्ण विभिन्न देशहरूबाट युरोप तथा मध्यपूर्वबाट सहभागी हुनुहुने सम्पूर्ण एनआरएनका प्रतिनिधि साथीहरू लगायत सहभागी सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ नमस्कार। आज एकै दिन परेको 2570औँ बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय श्रमिक दिवसको पनि यहाँहरू सबैलाई शुभकामना र बुद्धको मार्गमा हिँड्न सकियोस् देशमा चाहिँ त्यो हिसाबले शान्ति कायम पनि होस् भन्न चाहन्छु। र आज यस कार्यक्रममा महत्त्वपूर्ण विषयलाई लिएर धेरै चाहिँ कुराहरू भए, साथीहरूले धेरै कुराहरू बुझ्नुभयो होला। केही कुराहरू छुट भएको भए तपाईँहरूले बुझ्न अथवा तपाईँहरूले केही जान्न चाहनुभएको छ भने हाम्रो प्रवक्ताज्यूले आफ्नो वाट्सएप नम्बर त्यहाँ राखिदिनु भएको छ, उहाँलाई केही म्यासेजहरू गर्नुहोला। हामीले आज केही कमी भएका भएदेखि अथवा केही रहेका कुराहरू भए यसलाई चाहिँ समाधानको रूपमा ल्याउन पर्ने भयो भने तपाईँहरूलाई हामी फेरि उहाँसँग सम्पर्क गरेर हाम्रो आजको प्रस्तोता चाहिँ जुन डाक्टर रमेश कोजु सर हुनुहुन्थ्यो, उहाँको रोशन कोजु, उहाँसँग सम्पर्क गरेर तपाईँका प्रश्नहरूलाई त्यहाँ पुर्याउने चाहिँ जमर्को गर्नेछौँ। किनभने आज हामी अलि हतारमा पनि छौँ, कार्यक्रम थोरै केही ढिलो सुरु भयो, त्यो ढिलो सुरु भएको हुनाले गर्दा र अहिले पछि हामी फेरि बुद्ध जयन्तीको प्रत्यक्ष कार्यक्रम पनि छ यहाँ, त्यसले गर्दा अलिकति समय पनि अलि अभाव भएको हुनाले यहाँहरू सबैका केही जिज्ञासाहरू, दुई तिनजना साथीहरूका जिज्ञासा लिनुभन्दा पहिला हाम्रो चाहिँ प्रस्तोताज्यूको कार्यव्यस्तता भयो भनेर जानुभयो, त्यसको लागि क्षमा चाहन्छु। र तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन्, बुझ्नु भएन त्यसमा भने हाम्रो प्रवक्ताज्यूसँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले कतिपय कुराहरू उहाँले तपाईँहरूलाई चाहिँ सहजीकरण गर्न सक्नुहुन्छ। उहाँले सहजीकरण गर्न नसक्ने विषयवस्तु छन्, बुझाउन सक्नु भएन भनेदेखि चाहिँ तपाईँहरूलाई हामी एकचोटि फेरि प्रस्तोतासँग पनि सम्पर्क गरेर बुझाउनेछौँ भन्दै अहिलेको लागि चाहिँ स्पेसल thanks to हाम्रो युरोप रिजनल कोअर्डिनेटर रोबर्ट लिम्बू सरलाई, जसले चाहिँ यो हाम्रो रोशन कोजी सरसँगको चाहिँ समन्वय गरेर यो कार्यक्रममा चाहिँ ल्याइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई भन्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि बुद्ध जयन्ती तथा यो श्रमिक दिवसको शुभकामना भन्दै म छुट्न चाहेँ। हस्, धन्यवाद। हामी आज अलि व्यस्त छौँ, त्यो अलि दुईटा कार्यक्रम जुधेको भएर हामी अलि हतारमा छौँ। हस्, धन्यवाद सबैजनालाई चाहिँ शुभ दिन, बाई।